म त सुन्दाखेरि, कुरा सुन्दाखेरि त है मै हो कि सुपरस्टार जस्तो लाग्ने।
सो अब त्यो सिरिजकै पनि टिजरमा, I think ट्रेलरमा अनि पछाडि फेरि मुभीमा पनि तपाईँहरूको न्याकेड सिनहरू छ नि त, तपाईँलाई त झन् पुरै हामीले
ओके,
अब कहिलेकाहीँ फाइट गर्नु पर्दाखेरि अब हामी साडी कुर्ता लगाएर बसिरह होला होइन, तर कसैले हामीलाई अट्याक गर्न आयो भने स्वाट्ट चेन्ज गरेर प्यान्टभित्र अनि किक त हान्दैनौँ नि त। रियालिटीमा के हुन्छ हाम्रो होइन, मतलब नगरिकन त्यही साडी उचालेर किक सिक हानेर आफ्नो ज्यान बचाउँछ नि त हामी।
सडनली केही म्युजिक बज्यो, थाहा छैन उसलाई किन बजिरहेछ, उठ्छ नाचिदिन्छ। डान्स होइन फेरि प्रोफेसनल डान्स होइन, के गर्छ अनि म जोइन गरिदिन्छु त्यही।
इन्जोय। ए हो,
उसलाई डान्स दिँदा मलाई पनि थाहा छैन किन भइरहेछ, म पनि
तपाईँ पनि
हो त्यो हुन्छ कि लाइक एकपटक ऊ अफिसमा उभिएको थियो अनि अचानक म नाच्न थाल्यो, म पानी लिएर आएँ त मैले किन नाचेर, म पनि नाचेँ। हामी एकअर्कालाई सोध्यो किन नाचेको, तिमी हेरेर नाचेको।
दुवैजना प्रोफेसनल डान्सर भएर होला।
तपाईँले चाहिँ उहाँको निकनेम के राखिदिनु भएको छ?
हजुरलाई मन पराउनु भएको छ त्यहाँबाट?
के छ तपाईँहरू आफैलाई चाहिँ एकअर्काको लाइफमा आउन मन छ कि छैन?
र एउटा कुरा चाहिँ हामीले के गर्नु खोज्यो भन्दा इन्डस्ट्रीमा काम गर्ने बित्तिकै रियल कपाल भइन्छ भन्ने कुरा चाहिँ तोड्न खोजेको हो क्या। प्रोफेसनल पनि त हुनसक्छ नि मान्छेहरू होइन।
ओके, श्रीमानको बुबाको श्रीमतीको बुबाको छोरा तपाईँको को हो? देशकै चर्चित कलाकारसँगको साक्षात्कार र तोड्नेछौँ उहाँहरूको मौन। Welcome to Celeb Chat Zone. म छु अमिषा रिसाल र आज हामी माझमा कविता नेपाली र विजु पार्कीजी आउनुभएको छ। उहाँहरूको साउबा सिरिज पनि लागिरहेको छ, त्यो विशेष पनि कुरा हुने नै छ। तर उहाँहरूलाई स्वागत गर्नु अगाडि हाम्रो स्पोन्सरको रूपमा हुनुहुन्छ, हाम्रो फर्निचर पार्टनरको रूपमा हुनुहुन्छ सोफा हब काठमाडौँ र गमला घर। दुवैजनालाई हामीले सम्झिँदै अहिलेको क्रममा ढिला नगरिकन स्वागत गरौँ विजुजी र कविताजीलाई। दुवैजनालाई एकैचोटि स्वागत गर्न चाहे हाम्रो प्रोग्राममा। ल ल, welcome sir, welcome.
धन्यवाद,
ल बसेर कुरा गरौँ है बाँकी चाहिँ। ओके, फेरि पनि स्वागत छ तपाईँहरू दुवैजनालाई, कविताजी र विजुजीलाई।
thank you, thank you so much.
So अब साउबा अब आज होइन त चौथो एपिसोड पनि आउँदैछ होइन त?
हजुर आउँदैछ, हो हो।
सो अहिलेसम्मको एपिसोडहरूमा रेस्पोन्सहरू कस्तो आइरहेको छ, कस्तो एक्सपेक्टेसन थियो अनि कस्तो भइरहेछ कविताजीबाट जाउन त?
Thank you for the question and खुसी लागेको छ कति पछि यसरी इन्टरभ्यू दिइरहँदा। Thank you हजुरलाई पनि। अनि फर्स्टमै सौभाको क्वेसन सोध्नुभयो, त्यसको लागि पनि thank you.
साउबा विशेष नै हो नि त हाम्रो भेट।
नत्र यताउता क्वेसनहरू धेरै हुन्थ्यो। सौभामा टार्गेट गर्नुभएकोमा एकदमै धेरै धन्यवाद, किन भन्दा यो चाहिँ हामीले एकदमै मिहिनेत गरेर बनाएको। अब मिहिनेत त सबैले गर्नुहुन्छ होइन, हामीले चाहिँ 4 वर्ष मिहिनेत गरेको भनौँ न हाम्रो टिमले, अनि बनाएर रिलिज पनि भयो। अहिले 4th episode अब अनएयर हुन्छ। अनि मान्छेहरूको रेस्पोन्सको कुरामा चाहिँ सोचेको भन्दा एकदमै राम्रो आएको छ, किनभने एक्सन सिरिज हो होइन। हामीलाई सबैजनाले भनिरहनु भएको थियो कि मुभी बनाउनु हुन एक्सन सिरिज कसले हेर्ला, त्यही माथि त्यत्रो पैसा खर्च गरिसकेपछि किन फ्रीमा युट्युबमा देखाउनुहुन्छ भन्नुभएको थियो होइन। तर अब फेरि हामी ठुलो सेलिब्रेट त होइन, फेरि त्यो अब सौबा स्टार्ट गर्दा मैले पनि मुभी गरेको थिएन, उहाँले पनि मुभी गर्नुभएको थिएन, हाम्रो टिममा मुभीको एक्सपिरियन्स थिएन। अनि सौबा गरौँ न भनेर चाहिँ आँटेको एक्सन सिरिज बनायौँ म्युजिक नेपालसँग टाइअप गरेर। अनि सोचेको भन्दा यस्तो राम्रो रेस्पोन्स आइरहेको छ, मुभीको यस्तै लेभलको भनिरहनु भएको छ, सिरिज पनि यति धेरै पैसा खर्च गरेर यसरी बनाइरहनु भएको भन्दा सुन्दाखेरि चाहिँ एकदमै मन आनन्द आएको छ। तर फेरि अझै धेरै हामीलाई रेस्पोन्स चाहिएको छ अडियन्सहरूको, अलिकति लोभी पनि भएको छ, किन 4 वर्ष मिहिनेत गरेको छ अनि अलिकति अझै लागौँ न यसकोमा भनेर अनि इन्टरभ्यू दिने हिँडेको हामीहरू चाहिँ।
सो लोभकै कुरा मैले रोकिहालेँ, तपाईँहरू प्रचारको मामलामा पनि लोभी देखिनु भयो।
हजुर
अहिले चारवटा एपिसोड आइरहँदा बल्ल तपाईँहरू इन्टरभ्यूमा हिँड्दै हुनुहुन्छ, किन लोभी हुनुभयो अब?
हो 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 हजुर हजुर।
लोभी भन्दा पनि इन्टरभ्यू दिएर पनि भन्दा पनि हामीलाई के थियो भनेपछि अडियन्सलाई एक्सपिरियन्स गरोस् पहिला, किनकि यो सिरिज हो, यो लाइक हजुरको भन्ने मुभी टाइप होइन कि आयो अनि लाइक एक यो जर्नी छ यसमा, किनकि पर विक आउँदैछ नि, अडियन्सले एक्सपिरियन्स गरोस् न पहिला, त्यसपछि उनीहरूको रिस्पोन्स कस्तो आउँछ, लाइक हाम्रो साथीभाइहरूको रिस्पोन्स कस्तो छ, त्यो एक्सपिरियन्स बटोरेर बल्ल इन्टरभ्यूमा जाऊँ न होइन।
हो, यो कुरामा चाहिँ मैले पनि थपिहालेँ।
सबैजनाले रिलिजभन्दा अगाडि भक्कु इन्टरभ्यू दिएर भन्नुहुन्छ नि त, आफ्नो एक्सपिरियन्स सेयर गर्नुहुन्छ, तर त्यो मिटअप भएन भने त अडियन्सको मन खल्लो भयो नि त। अब हामीले पनि अगाडि आएर सबै राम्रो भनौँ ल, आफ्नो आफ्नो प्रडक्ट कसलाई मन पर्दैन होइन, मायाले बनाएको हुन्छ सबैले। अब अगाडि आएर हामीले यस्तो बनाएको उस्तो बनाएको भनेर अडियन्सहरूले पनि पछि गएर हेर्दा अनि केही पनि भएन भने त फेरि भक्कु गाली खान्छ नि त। अनि त्यसको साटो बरु दुई तिनवटा एपिसोड अलरेडी आइसकेको छ अनि राम्रो रेस्पोन्स पनि आएको छ। That's why ल अब चाहिँ प्रमोसन बेटर होला भनेर आएको अब चाहिँ।
अनि कस्तो भनेपछि यो सिरिज हो होइन, मुभी होइन। एटलिस्ट 4-5 एपिसोड त हजुरको कस्तो छ, स्टोरी इस्ट्याब्लिस गर्नै जान्छ। त्यसमा धेरै आर्टिस्ट छन्, सबको आफ्नो आफ्नो एक जर्नी छ, आफ्नो आफ्नो एक रोल छ, आफ्नो आफ्नो एक स्टोरी छ। अनि त्यो 4-5 एपिसोड गइसकेपछि बल्ल सबैको कनेक्सन जुड्दै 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 एक स्टोरी लाइन बग्ने हो। त्यही भएर पनि सायद हामी अब ल त्यो आइसकेपछि बल्ल जाऊँ न, मान्छेहरूले बुझिसकेपछि जाऊँ न भन्ने कुरा हो।
अर्को नि बुझ्न मन लाग्यो, प्रड्युस नै गर्न किन रहर लाग्यो तपाईँहरूलाई?
ओके, यसको आन्सर म दिन्छु, सायद म बेटर दिन सक्छु। सो म्युजिक भिडियो म पनि मुम्बईबाट आएँ, म्युजिक भिडियो गरियो, धेरै नै गरियो, उसले पनि गरिरहेको थियो, कविताले पनि होइन, राम्रो गरिरहेको थियो। पछि अब सबैको एक आर्टिस्टको लोभ भने त मुभी नै हो नि, एट the and राम्रो स्टार बन्नु या राम्रो कलाकार बन्नु हो। हामीले धेरै ट्राई गरे, सबले आश्वासन दिने, भेट्दाखेरि मान्छेहरूसँग यस्तो ट्यालेन्ट छ, त्यो छ, हिरोै बनाइदिने।
बोलीले चाहिँ
बोलीले त हिरोै बनाइदिने। मलाई त मुम्बईमा त्यसरी काम हुँदैन नि। म त सुन्दाखेरि, कुरा सुन्दाखेरि त है मै हो कि सुपरस्टार जस्तो लाग्ने कि उनीहरूको बोलीमा। अनि पछि जस्तै टाइम बित्दै गयो, यो त होइन, यो त अलगै कुरा गयो। अनि मैले कविसँग कुरा गरेँ, कवि प्लेटफर्म छैन भनेर हामी रुन्छौँ होइन, हामीले ठुलो नगर्नु सके पनि एटलिस्ट हाम्रो ट्यालेन्ट देखाउनको लागि युट्युब त छ नि, let's make something short movie या केही बनाऊँ। अब कसैले प्लेटफर्म दिन्न भने आफै क्रिएट गरौँ न, अब त्यो धेरै पैसा भएर होइन, जस्ट यताउता गरेर हामीले छोटो सर्ट मुभी बनाऊँ न दुइटाले मिलेर, त्यस्तो टाइप गर्दाखेरि अनि त्यसमा दाई सुजय दाई जुड्नुभयो, सुजय दाई जुडिसकेपछि टिम जुड्नुभयो। त्यो लाइक सबको टिममा जति पनि छ सबको के छ भनेपछि ड्रिमै एक ठुलो काम गर्ने थियो कि, अनि सबै जुड्दा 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 यो ठुलो बन्नु गयो कि। एक्चुली सानै प्रोजेक्ट थियो होइन, सर्ट मुभी बनाउने भनेर, लेकिन अब जस्तै कवि जुड्यो, म जुडेँ, त्यस्तै नै हाम्रो धेरै मान्छे जुडेको छ त्यसको पछाडि, not only हामी मात्रै, जस्तो सरिता दिदी छ त्यहाँ, प्रियङ्काले पनि त्यति नै सपोर्ट गर्यो त्यो टाइममा, आयुष्मानले पनि धेरै सपोर्ट गर्यो।
हो, आयुष्मान दाइले पनि धेरै सपोर्ट गर्नुभयो।
त्यहाँ कस्तो भयो भनेपछि एक टिमै त्यस्तो बन्यो कि त्यो इन्डाइरेक्टली ठुलै बन्नु गयो कि। सो त्यो छ त्यसमा, प्रड्युस भन्दा पनि त्यो एक ड्रिम, सानो ड्रिम बोकेर let's start something भनेर मुभीसम्म जानु नमिले पनि त्यति बेला हाम्रो एक्सपिरियन्स पनि थिएन, त्यति बेला मान्छेहरूले धेरै प्रमिस गरिसकेपछि नि त्यो प्रमिसिङ भएपछि लेट्स आफैले के गरौँ भनेर मात्रै त्यो हिम्मत गरेको हामीले।
ओके, कति गाह्रो भयो, 4 वर्ष लाग्यो, पैसाले पनि रोक्यो होला होइन, कति गाह्रो भयो, बिचमा छोडौँ कि बरु नसकिने रहेछ भन्ने खालको फिलहरू भयो भएन?
कति भयो नि बिचमा तलमाथि के के भयो, बच्चा आर्टिस्टहरूले बुढो भएर जुङ्गाधारी आइसकेको थियो होइन, हामी कति फिजिकली चेन्ज भयो होइन। अब अरू फाइनेन्सियली कुराहरू त बिचमा म्युजिक नेपाल आएर नि हामीलाई धेरै हेल्प गर्नुभयो, किन भन्दा सोलो हामीले चाहिँ आफ्नै फ्रेम इन मोसन च्यानलमै हाल्ने भनेर सोचेको थियो कम्पनीको, पछि म्युजिक नेपाल आएर एकदमै धेरै हेल्प गर्नुभयो।
धेरै हेल्प भएको छ।
त्यसपछि मोमो एप इन्क्लुड भयो होइन उहाँहरूको, अनि सबै कुराहरूबाट तपाईँको भासिनो भासिनो लाग्दा फेरि हात दिएको, फेरि भासिनो भासिनो लाग्दा हात दिनु मान्छेहरू धेरै हुनुहुन्छ, निश्चल प्रधान दाई हुनुहुन्छ, हाम्रो रेखा दी हुनुहुन्छ होइन, अनि सबैलाई सम्झिनै पर्छ, एकदमै धेरै हेल्पिङ ह्यान्डहरू छ यसमा चाहिँ। सो ड्रिम प्रोजेक्ट हो, इच एन्ड एभ्री सिङ्गल मान्छेको चाहिँ ड्रिम जोडेर चाहिँ बनाएको हामीले।
अनि यो कस्तो भयो भनेपछि यो सिरिज थियो, हामीले फेरि के मुभी जस्तै नै लाइक बनाउने भन्ने प्लान भयो कि मान्छेहरूलाई थिएटरको एक्सपिरियन्स हामीले युट्युबमा दिउँ भनेर लागेको।
हो।
अनि एक्सपिरियन्स दिनुको लागि त पैसा त त्यही बजेट लाग्ने हो नि, जब हजुरले प्रोडक्सन कस्ट हो, आर्टिस्ट लिन्छ, त्यो कुरा गर्छ, त्यही लाग्ने भयो। तलमाथि जस्तै कविले भने जस्तै तलमाथि धेरै कुरा भयो, लेकिन मान्छेहरू थिए। बिस्तारै गर्दै गर्दै यो 4 सालको, किनकि हजुरलाई टाइम लाग्ने बित्तिकै हजुरको जान्छ बजेट।
ओके, सो प्रियङ्काजीसँग तपाईँको अब राम्रो रिलेसन पनि छ होइन, सजिलै मान्नुभयो होला है कि अब मतलब तपाईँहरूको स्टार्टिङ पोइन्ट त एकदम सानो रहेछ, सानो तरिकाले गर्ने सर्ट मुभी भनेर। अब प्रियङ्काजीलाई अहिले त अब नम्बर 1 2 अब ऱ्याङ्क त नगरौँ, तर पनि अहिलेको समयमा उहाँको राम्रो छ नि त, सबै मेकरको पहिलो नजरमै पर्नुहुन्छ।
हो,
होइन, उहाँ पनि एकदमै जेनरस हुनुभयो भनौँ न होइन। हामी नयाँ मान्छेहरूले आँटेको कुरा, बच्चाहरू त्यही माथि, अनि ब्लाइन्डली ट्रस्ट गर्नुभयो सबै कुरा।
ट्रस्टै गर्नु ठुलो कुरा उहाँले हाम्रोमाथि
सुटिङहरूमा पनि आउनु, जस उहाँले विश्वास गर्नु नै एकदमै ठुलो कुरा थियो। उहाँ जस्तो त्यतिखेरको ठुलो सुपरस्टार उहाँ होइन, हामी केही मुभी पनि नगरेको, केही नगरेको, त्यही माथि अब उहाँलाई त हेरेर भनौँ न हुर्केको भनौँ, मेरो जज पनि हुनुहुन्थ्यो उहाँ। अनि सबै कुरामा सपोर्ट एकदमै राम्रो पाएँ हामीले। उहाँले मात्रै नभइकन आयुष्मान दाइले पनि धेरै सपोर्ट गर्नुभएको छ।
धेरै धेरै सपोर्ट गरेको छ।
उहाँ झन् एकदमै काइन्ड, एकदमै थाहा छ उहाँको कस्तो पर्सनालिटी छ भनेर होइन। हामीलाई हरेक कुरामा सपोर्ट गर्नुभएको छ दुवैजनाले। अनि दुवैजनालाई बिर्सिनु र छुट्याउनु चाहिँ हुँदैन जस्तो लाग्छ।
के भन्न चाहनुहुन्छ आज आयुष्मानजी र प्रियङ्काजीलाई?
आयुष्मान लाइक हामीले काम गर्दाखेरि मैले स्पेसली हाम्रो सबैभन्दा मेरो मिल्ने भनेको आयुष्मानसँगै हो। लाइक हामीले धेरै फन गरेको छ कि सेटमा। अनि फेरि प्रियङ्काले पनि त्यो ट्रस्ट कुरा गर्ने बित्तिकै यसो यसो हामीले प्लान गरेको छ कविले, हामीले त्यो एक सो नर्मल एक टिजर टाइप बनाएको थिएँ। अनि प्रियङ्का यसो यसो छ, हामीलाई प्लिज हेल्प चाहिएको छ भने उहाँले त्यो ट्रस्ट गर्नु ठुलो कुरा हो क्या हाम्रो माथि, किनकि उहाँ एक लेभलमा पुगिसकेको मान्छेले उहाँको लागि पनि सिनेमामा आइसकेको मान्छे युट्युबमा आउने कि नआउने, धेरै छ। हामीले धेरै सेलिब्रिटीहरूसँग कुरा गरेको थियो अनि सबैले त्यही थियो कि मतलब ठुलो पर्दामा आइसकेपछि why not सानोमा किन आउने भन्ने कुरा एक हुन्छ नि कन्फ्युजन।
फेरि
लेकिन उहाँले कस्तो भन्यो भनेपछि ठुलो ठुलो सेलिब्रिटी पनि बाहिरतिर हेर्नुहुन्छ भने ओटिटीमा पनि गर्छ, ठुलो पर्दामा पनि गर्छ, युट्युबको लागि पनि गर्छ। अनि उहाँको दुइटाकै आयुष्मानको अनि प्रियङ्काको माइन्डसेटै डिफ्रेन्ट खालको जस्तो लाग्यो कि मलाई, not regular टाइपको माइन्डसेट छैन, त्यही भएर पनि एकदमै मिलेको हामी भनौँ न।
ओके, सो अब यो तपाईँहरूको टिमले अब मुभी पनि बनाउँदै हुनुहुन्छ होइन?
हजुर,
होइन त?
हजुर,
सो अब त्यो सिरिजकै पनि टिजरमा, I think ट्रेलरमा, अनि पछाडि फेरि मुभीमा पनि तपाईँहरूको न्याकेड सिनहरू छ नि त, तपाईँलाई त झन् पुरै हामीले
ओके।
त्यो त रिभिल गर्नु मिल्दैन होला, त्यो अनाउन्समेन्ट आउँछ, त्यसको प्रमोसनमा हामी फेरि आउँछौँ।
गर्न मिल्दैन होला, तर पनि ल उहाँलाई छोडौँ, तर टिजरमा पनि एकचोटि आएको थियो नि त, अनि एकदम त्यो न्युज पनि बनाएको थियो, त्यो जरुरी नै थियो कि कतिजनाले स्टोनबाजी पनि भने थियो कि?
हजुर हजुर हजुर। त्यसको एन्सर दिन चाहिँ I think director sir चाहिँ बेटर होला, सुजय दाई होला हामी भन्दा होइन। र हामीले बुझेको अनुसारले हामीले पनि दाईलाई यही क्वेसन गरेको थियो होइन, तर राइटिङमा जाँदै गर्दा सबै कुरा जाँदै गर्दाखेरि चाहिँ हामीले समाजमा घटिआएको घटना देखाउनु खोजेको हो नि त नि होइन। अनि कतिवटा कुराहरू छ क्या त्यस्तो, अब कहिलेकाहीँ फाइट गर्नु पर्दाखेरि अब हामी साडी कुर्ता लगाएर बसिरह होला होइन, तर कसैले हामीलाई अट्याक गर्न आयो भने ज्वाट्ट चेन्ज गरेर प्यान्टभित्र अनि किक त हान्दैन नि त। रियालिटीमा के हुन्छ हाम्रो होइन, मतलब नगरिकन त्यही साडी उचालेर किक सिक हानेर आफ्नो ज्यान बचाउँछ नि त हामी। सो रियालिटी के हुनसक्छ त मान्छेलाई त सिरिजमा। अनि I don't think हामीले बाहिर इन्टरनेसनल सिरिजहरू पनि हेर्दा त्यति धेरै फिल्टर हुँदैन, किन सिनेमामा चाहिँ फिल्टर गरिन्छ, सेन्सर बोर्ड भइन्छ होइन, अनि धेरै कुराहरू देखाउनु मिल्दैन। तर सिरिजमा चाहिँ धेरै जस्तो रियालिटी देखाइरहेको हुन्छ। जस्तै रिस उठ्यो भने मान्छेको मुखबाट अभद्र शब्दहरू निस्किन्छ, तर सिनेमामा त्यो कति हदसम्म गर्न पाइँदैन, किन भन्दा सेन्सर बोर्डको कारणले गर्दा पनि। रियालिटी त त्यही हो नि त, फेरि बेसकन रिस उठेको छ भने त मान्छेको त प्याचपुच जान्छ होइन। र सिरिजमा चाहिँ जति सक्छ हामीले रियालिटी देखाउन खोजेको समाजको बारेमा, र डिरेक्टरबाट पनि अप्रुभ भएर पनि होला त्यो सबै कुराहरू।
अनि यसको लागि म के भन्छु भने त्यो नेकेड मात्रै नभएर मान्छेले अब बिस्तारै त्यो हेर्दै गयो भने त्यो पार्ट पनि आउँछ, किन त्यो भएको भन्ने बुझिन्छ क्या। अहिले खालि हामीले टिजरमा मात्रै नेकेड हेरेँ, त्यो त्यसको लागि गरेँ, लेकिन त्यो किन त्यो नेकेड भएको रिजन छ कि त्यहाँ लाइक त्यो सिनले जस्टिफाई गर्छ जस्तो लाग्छ। त्यो आइसकेपछि हामीले त्यसको जवाब पाउँछौँ जस्तो लाग्छ मलाई।
ओके, अघि प्रियङ्काजी र आयुष्मानजीको तारिफ गर्दै हुनुहुन्थ्यो होइन, तपाईँहरूले धेरै सङ्गत पनि गर्नुभएको छ, केही पोल खोल्न पऱ्यो, केही फनी पार्ट छ उहाँहरूको, प्रियङ्काजीको विशेष गरी केही फनी पार्ट जुन हामीलाई थाहा नभएको?
हजुर, ओके। प्रियङ्काको कस्तो छ भनेपछि फनी पार्ट भन्दा पनि लाइक मलाई जो फनी भन्दा पनि त्यो एकदमै मनपर्ने के उहाँको सबैभन्दा मलाई जो मैले हेर्छु प्रियङ्कामा, सेटमा आइसकेपछि सेटमा नआउनेसम्म अलिकता यताउता हुन्छ लाइक भनौँ न, सेटमा आइसकेपछि उहाँ चाहिँ क्रेजी हो क्या कामको लागि। लाइक मैले हेरेको जस्ट मलाई लाग्छ कि यो सिन लाग्छ होला या टाइम गरिदिने, डबिङमा आयो भने पनि यति एक्सपिरियन्स छ, भोइस नसुने पनि उसको लिपसिङले मिलाएर जाने के, त्यो टाइपको छ कि उहाँको एक्सपिरियन्सले के। सो त्यो एकदमै मलाई लाइक फन भन्नु कि लाइक त्यो एकदमै
पोल भनेको
पोल त मलाई जो मन ए पोल त अब
अनि त्यो कविताजीले खोल्नु न त ल उहाँले।
मलाई छैन।
पोल त त्यस्तो केही छैन, हस्बेन्ड वाइफ थिए, अब उसमा के पोल होला त। ओके, अब अफकोर्स प्रियङ्का आयुष्मान हस्बेन्ड वाइफ छन्, सपोर्ट गर्छन्, अब त्यसमा के पोल खोल्ने? अब गर्लफ्रेन्ड बोयफ्रेन्ड भयो यस्तो भयो थियो उस्तो भयो थियो, अब केही भयो भने पनि हस्बेन्ड वाइफ त हक छ एक अर्काको माथि
ल ठिक छ, अब
हो नि। अब गर्लफ्रेन्ड बोयफ्रेन्ड पनि त यता गएको थियो, फेरि सुटिङबाट छुटेर उता गयो।
ल एकअर्काकै पोल खोलाउँ न त। एकअर्कालाई त तपाईँहरूले धेरै टाइमदेखि सपोर्ट गर्दै आउनुभएको छ, चिन्नु भएको छ, राम्रो साथी हुनुहुन्छ।
म यसको एक सिम्पल सो कुरा छ, बसेको हुन्छ, सडनली केही म्युजिक बज्यो, थाहा छैन उसलाई किन बजिरहेछ, उठ्छ नाचिदिन्छ। नट फेरि फेरि डान्सवालो होइन, फेरि उसको के हुन्छ भनेपछि बस्यो होइन, मोबाइलमा गाना चलेको छ, उसलाई थाहा छैन, अचानकमा उठ्यो टेबलबाट अनि यस्तो यस्तो डान्स होइन, फेरि प्रोफेसनल डान्स होइन, के गर्छ अनि ऊ हुन्छ कि उसको अचानकमै ऊ बस्दा बस्दै अफिसमा पनि के गर्दा गर्दा ऊ फ्रस्ट्रेट हुन्छ कि के हुन्छ I don't know, just गाना बज्यो, ऊ जस्ट फेरि उसलाई थाहा छैन कुन गाना, गानाको फरक होइन, इङ्ग्लिस नेपाली हिन्दी मद्रासी कुनै पनि गाना लाइक ऊ हुनु पऱ्यो अनि उठेर प्रोफेसनल डान्सर होइन, यता यता गर्ने अनि चिडाउने त्यसो गर्छ उसको पोल त।
ए यस्तै भने मैले। इन्जोय। बिट भए पुग्यो। उहाँको पनि के होला नि त्यस्तो?
म जोइन गरिदिन्छु त्यो
ए हो,
उसलाई डान्स दिएर मलाई पनि थाहा छैन किन भइरहेछ, म पनि
त्यही हो,
तपाईँ पनि।
हो त्यो हुन्छ कि लाइक एकपटक ऊ अफिसमा उभिएको थियो अनि अचानक म नाच्न थाल्यो, म पानी लिएर आएँ त मैले किन नाचेर, म पनि नाचेँ, हामी एकअर्कालाई सोधेँ किन नाचेको, होला तिमी नै हेरेर नाचेको।
त्यही हो। दुवैजना प्रोफेसनल डान्सर भएर होला।
कहिलेकाहीँ एकअर्कासँग रिसाउँदाखेरि चाहिँ त्यो डान्स गरेर फकाउने चल्छ कि चल्दैन?
चल्दैन
अब सँगै भएपछि त सँगै काम गर्दा रिस उठ्छ होइन, डान्स गरेर फकाउने, दुइटै डान्सर भएपछि।
अनि त्यस्तो रिस उठ्यो भने चाहिँ हामी डिस्टेन्स राख्छ, किन भन्दा फेरि हाम्रो जहिले कामको कुरामा त झगडा पर्छ, डिसिजन मेकिङमा झगडा पर्छ क्या।
डिसिजन मेकिङमा
जस्तै यो पिलो यस्तो छ भने होइन, उसले यस्तो राख्नु खोज्छ, म यस्तो राख्नु खोज्छु, अनि त्यसमा झगडा पर्ने हो क्या। अनि डिसिजन मेकिङमा चाहिँ एकदम पर्छ, अनि त्यसपछि डिस्टेन्स लिने, अनि त्यसपछि एनालाइज गर्ने त्यो कुरालाई, अनि के कुराले गर्दाखेरि चाहिँ राम्रो हुनसक्छ त्यो काम त्यसमा, अनि त्यसपछि गर्ने।
त्यो
अनि त्यसमा सुजु दाईको पनि धेरै धेरै हात छ बिचमा दाई मिलाउने काम।
बिचमा आएर नै यस्तो छ यस्तो छ
मिलाउने काम
जस्तै सौभाकै ड्युरेसनमा पनि कति धेरै पऱ्यो। अनि हाम्रो कामको बाहेक चाहिँ त्यस्तो हुँदै हुँदैन, किन आफ्नो आफ्नो पर्सनल लाइफ पनि छ नि त, प्रोफेसनल लाइफ छुट्टै छ, पर्सनल लाइफ पनि छुट्टै छ, अनि झगडा चाहिँ त्यस्तो हुँदैन।
झगडा हुँदैन।
प्रोफेसनली चाहिँ एकदमै धेरै हाम्रो त्यही
प्रोफेसनली धेरै डिसिजन मेकिङमा धेरै हुन्छ झगडा, पर्सनली त त्यस्तो केही हुँदैन झगडा झगडा त्यस्तो रिसी त्यो त
पर्छ।
त्यस्तो केही छैन।
केही छैन।
केही छैन।
जस्तै कि उहाँले निकनेममा कवि भन्नुहुँदो रहेछ है, अघिदेखि कवि भनिराख्नु भएको छ, तपाईँले चाहिँ उहाँको निकनेम के राखिदिनु भएको छ, के भन्नुहुन्छ तपाईँले चाहिँ?
कस्तो मेरो कविता छ नि त तिनवटा वर्ड, अनि सजिलो बनाएर कवि हो नि त।
तपाईँले त्यस्तै
अनि उसको त अलरेडी दुइटा छ, अब बिजुलाई निकनेम बनायो भने कि त बी भन्नु पऱ्यो कि जु भन्नु पऱ्यो।
दुइटा
उसको त अलरेडी निकनेम जस्तो छ नि त नाम, बिजु छ नि त
अस्ति प्रेस मिटमा उहाँले खुलासा गर्नुभएको थियो, यो सिरिज राम्रो चल्यो भने म कविलाई सुन दिन्छु भनेर। के छ त्यो कुरामा कतिको अडिग हुनुहुन्छ?
होइन।
सुन दिन्छु भन्नुभएको छ, महँगो भएको छ।
अब धेरै महँगो भइसकेको छ। हो त्यही त होइन,
होइन, यस्तो पनि हो, किन कम्पनीमा हाम्रो के अरे मैले पनि अलिअलि कमाएको पैसा इन्भेस्ट गरेको छु होइन फ्रेम इन मोसनमा, केही होला भनेर। अनि अब आफ्नो प्लान पनि छ, उसको छुट्टै प्लान छ, मेरो छुट्टै प्लान छ। अब सौभा अलिकति हिट भइसकेपछि त्यसमा पनि त कमाएको केही त गएको छ। अनि अब तर कम्पनीको सिइओ त उहाँ हो, सबैलाई अब प्रफिट आइसकेपछि त डिरेक्टर्सहरूलाई, हामीलाई, आर्टिस्टलाई पैसा दिनु त उहाँले हो नि त। अनि मैले चाहिँ पैसा नमागिकन सुनमा आएको कि, किन भन्दा सुन त बेचेपछि डबल पैसा आयो होइन, पैसा दियो भने त बढेन नि त।
महँगो छ नि,
अनि त्यसैले जोक्स पार्ट त्यो जिस्किनलाई भनेको थियो।
सुन त जिस्किनुको लागि भनेको हो, लेकिन या अब कमायो भने त अब टिमकै त्यो हार्डवर्क हो। मेरो लाइक टिमलाई यस्तो छ कि मलाई लाग्छ कि मैले हाम्रो टिममा यस्तो छ कि पैसाभन्दा पनि वर्कको लागि छन् क्या मान्छेहरू। I don't know, पैसाको लागि त कतिजना छन्, पाँच पाँच हाम्रो भनौँ 4 सालदेखि
पैसा नलिकन काम गर्नुभएको छ कतिजनाले त। फेरि इन्डस्ट्रीमा एकदम राम्रो पैसा लिने मान्छेहरू है।
त्यस्तो छन् अल टिम। हजुरको भनौँ न हाम्रो प्रोजेक्टसँगै उनीहरूको माया छ कि लाइक अब भनौँ 5 सालदेखि 4 सालदेखि एडिटर छ दाइ भनेपछि त्यही पेमेन्टमा 1 रुपियाँ बढाएको छैन उहाँले। पोस्ट प्रोडक्सनमा पनि त्यो छ। त पैसाको लागि भन्दा पनि लाइक मान्छेले त्यो भन्यो नि, हामीले मैले स्टार्टिङमै भनेको थिएँ, जो कामको लागि हामी केही गर्छौँ भनेर जो मान्छेहरू थियो त्यहीँ उहाँहरूकै टिम बनेको छ हाम्रो।
हो हो हो।
सो तपाईँहरू टिम बनेर धेरै काम गरिराख्नु भएको छ, एकअर्काबाट सिक्नुपर्ने कुरा के हो? तपाईँहरूले एकअर्काबाटै सिकेको कुरा चाहिँ के छ? केही न केही हरेक व्यक्तिबाट सिकिन्छ नि त।
हामीले त होल सौबा टिमबाट चाहिँ फ्यामिली एक्चुअल टिम के हो भन्ने चाहिँ सिक्यौँ।
जस्तै एकअर्काबाट चाहिँ,
एकअर्काबाट पनि त्यही हो, किन भन्दा उसले सबैलाई फ्यामिली बनाएर राख्यो कि त्यो पोसिबलै थिएन होला, किन कामको कलिगको हिसाबले मात्र गर्ने हो भने सरिता दिदी आफ्नै दिदी जस्तो भएर गर्नु भएको छ होइन। दुःखमा सुखमा हरेक क्षण उहाँ हुन्छ हाम्रो साथमा। टिममा तलमाथि केही भयो भने दौडेर आइहाल्नुहुन्छ अफिसमा। त्यही माथि धेरैजना आर्टिस्टहरू हुनुहुन्छ होइन, सम्झिनु पर्ने अनिसलाई पनि सम्झिहाल्नु, अनि साथी छ, त्यही माथि विमलजी हुनुहुन्छ हाम्रो, अनि सुजय दाई आफ्नै दाई जस्तो, बल्कि हाम्रो उयो डिरेक्सनको मात्र थियो नि त होइन, तर आफ्नै जस्तो फ्यामिली भइसक्यो कि सुख दुःख पर्दा पर्सनल कुरा नै कहिलेकाहीँ निश्चल दाई भयो होइन।
अनिस दाइ छ, त्यसपछि विमल छ, पार्टी भयो हाम्रो। लाइक मैले भने निश्चल दाई, लाइक बिग डिसिजन हामीले जहिले पनि लिनु अट्किन्छ, जस्तै उसबाट मेरोबाट नभए पनि अब ठुलो डिसिजन लिनु भने चाहिँ हामी सिधा निश्चल दाईकोमा जान्छौँ।
सो
निश्चल दाईले धेरै नै लाइक प्र्याक्टिकल डिसिजन दिनुहुन्छ, हामीलाई चित्त बुझाउने डिसिजन होइन कि एक्चुअलमा के हो त्यसमा जाऊ भन्छन् कि, यसो चित्त बुझाउनको लागि भन्दैन कि उहाँले जहिले पनि। त्यो सो ओभरअल।
जे होस् ओभरअल टिम उसको खासियत चाहिँ त्यही छ, हरेक टिमलाई चाहिँ उसले परिवार जसरी राखेको छ सौबाको, त्यो चाहिँ राम्रो छ उसको।
अनि उहाँबाट कविबाट के छ भनेपछि डिसिजन मेकिङ उसको राम्रो छ, उसले कसैलाई पनि चित्त बुझाउनको लागि भन्दैन कि।
अनि डिसिजन मेकिङ राम्रो छ भने तपाईँ किन उहाँको डिसिजनमा जहिले झगडा पर्छ?
डिसिजन मेकिङ भन्दा उहाँको कस्तो छ भनेपछि मैले के भन्छु भनेपछि सबलाई मिलाएर हिँड्नुपर्छ अनि कुनै कुनै कुरा इग्नोर गर्नुपर्छ, गल्ती पनि इग्नोर गर्नुपर्छ। उसको के छ भनेपछि उसले डाइरेक्टली उसले डिसिजन लिन्छ कि, लाइक डिसिजन मेकिङ गल्ती छ भने गल्ती हो कि।
फ्यामिली भए पनि गल्ती छ भने गल्ती छ, ऊ चाहिँ इग्नोर गर फ्यामिली छ।
मेरो कस्तो भने उसको के भने नै इग्नोर गर्ने हो, लेकिन उसलाई रियलाइज गराउने हो कि उसको डिसिजन मेकिङ त्यस्तो छ कि मैले छोडिदियो भनेपछि त्यो मनपर्छ कि, किनकि त्यसमा के हुन्छ भनेपछि म जस्तै मैले ना भने लेकिन भित्रैभित्र मलाई फिल हुन्छ कि त्यो किन यो हुन्छ। अब उसले भनिसकेपछि ऊ पनि फ्री भयो, ऊ पनि फ्री भयो कि, लाइक बर्डन भएन कि। त्यो भएर उसँग त्यो कुरा एकदमै सिक्नु।
त्यो त ल्याकै छ तिम्रो।
त्यही त जो
ओके, सो तपाईँहरूको यो टिमवर्क, तपाईँहरू दुईजनाको काम पनि मन पराइराख्नु भएको छ, तपाईँहरूको जोडी झन् कति मन पराउनुहुन्छ अडियन्सले।
हजुर
बिचतिर तपाईँहरूको जोडीको रियल जोडी भन्ने टाइपका गसिप पनि आए, जुन तपाईँ भन्नै चाहनुहुन्न भनेर फर्स्टमा सम्झाउनु भयो, त्यही भएर मैले पनि सोधिदिएँ।
हजुर,
खासमा यो तपाईँहरूको रिलको मात्र हो कि रियलमा पनि केही हो कि?
यस्तो हो कि हजुरको जोसँग काम गर्दा पनि नाम जोडिन्छ होइन, त्यही माथि यो इन्डस्ट्रीमा भएपछि होइन राम्रो छ, माया गर्नु पाएँ होइन, त्यो त हामीले त भाग्यको कुरा हो, हामीलाई मान्छेले माया दिइरहनु भएको छ भने त होइन।
स्पेसली तपाईँहरूको जोडी त मन पनि पराउनु भएको छ अनि अलिक
अहिलेको जमानामा कसलाई फुर्सद छ कि कसैको बारेमा राम्रो भन्ने, यसो हेरिदिन्छ अब प्याच्च जे पायो त्यही लेखिदिन्छ, गइहाल्छ नि त मान्छे। अब उसले पछाडि के गरेको छ, अगाडि के गर्नेवाला छ, ऊ कस्तो मान्छे थाहा नै नभइकन जे पनि लेखिदिएको छ नि त अहिले त कमेन्टमा मान्छेहरूले होइन। तर त्यो कुरामा पनि हामीलाई माया गर्ने, सपोर्ट गर्ने मान्छेहरू हुनुहुन्छ भने त त्यो त धेरै राम्रो कुरा हो होइन। म त त्यसलाई thank you भन्न चाहन्छु। र रह्यो कुरा यो इन्डस्ट्रीमा भएको कारणले गर्दा एक त केटी मान्छे हो म होइन, यसपछि पनि धेरै कुराहरू छ मेरो काम बाहेक मेरो पर्सनल लाइफमा धेरै कुराहरू हुन्छ र आफ्नो पनि धेरै कुराहरू होला मेरो पर्सनली। र पछि गएर कसैको बुढी हुने हो म, कसैको घरको बुहारी हुने हो होइन, कसैको आमा बन्ने हो नि त नि। उसले पनि यही कुरा सम्झाउँछ क्या मलाई, जे छ जस्तो छ होइन, यताउता आउँदाखेरि राम्रो भएन, तिम्रो आफ्नो लाइफ छ, यताउता हुनसक्छ, त्यसैले चाहिँ राम्रो भएन भनेर उसले पनि कतिवटा कुराहरू चाहिँ मलाई सम्झाइरहनु भएको हुन्छ होइन। त्यही माथि मेरो गुरु जस्तो मान्छे र मलाई पनि एज अ वुमन त्यो फिल लाग्छ कि हो इन्डस्ट्रीमा काम त गर्ने हो, तर अब मान्छेले मन परायो भन्दैमा अब खुसी भएर दिने भएन नि त। त्यही माथि हजुरलाई थाहा छ मैले गर्दै नगरेको काममा पनि कति धेरै कन्ट्रोभर्सी आएर कुनै सोको विषयमा के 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 भयो कि, अब त्यो त जिन्दगीभरि त्यो दाग त जाँदैन नि त मेरो त, पछि गएर त मेरो फ्युचर इन लजहरूले त हेर्ने होला होइन त्यो कुराहरू। अनि एकदमै जोगिनु पर्ने रहेछ यस्तो कुराहरूमा भन्ने चाहिँ मलाई महसुस भएको छ। र यस्तोमा चाहिँ बोल्नुभन्दा बरु नबोलेकै ठिक छ, किन काम गरेको छ, यो कामको ठाउँ हो, हामी काम प्रचार गर्न आएको छ नि त।
होइन।
So let's stick on that.
अनि अडियन्सले मन पराएको जस्तो कहिले thank you त्यसको लागि होइन, बट जो कारणले हजुरले मन पराइरहनुहुन्छ कामको कारणले हो।
हो, कामको कारणले मन पराउनु, काम गरिरहेको
अनि हामी we are doing that होइन, हामीले त्यो सौभा पनि अब अपकमिङ मुभी पनि सँगै बनाइरहेछौँ। I think त्यो सपोर्ट, एकअर्काको सपोर्ट, एकअर्कामा काम गर्ने त हामी सधैँ गरिरहन्छौँ।
गर्छ।
सो I think त्यो पोजिटिभ लिनुभएको छ। अनि कविले जस्तो भने उसको आफ्नो पनि एक लाइफ छ, भोलिको दिन त्यो हुन्छ। सो या हजुरलाई मन पराउनु भएको छ काम
के छ तपाईँहरू आफैलाई चाहिँ एकअर्काको लाइफमा आउन मन छ कि छैन?
किन आउनु?
यस्तो छ कि उसको आफ्नो माइन्डसेट छ, मेरो आफ्नो माइन्डसेट छ, उसको आफ्नो एक जर्नी छ, आफ्नो तरिकाले उसले एक सोचेको छ कि मैले उहाँ पुग्नु छ, मैले आफ्नो तरिकाले सोचेको छ। अनि I think हामी आफ्नो आफ्नो वेमा छौँ पर्सनली। अनि जस्तो हजुरलाई भन्दाखेरि हामीले के ऊ छ भनेपछि जो हामी जो इन्डस्ट्रीमा देख्छौँ हामी पर्सनली एकदमै हजुरले हेर्नुभयो होला, मेरो फ्यामिलीको बारेमा पनि कसैलाई थाहा छैन धेरै, न मेरो प्राइभेट लाइफ थाहा छैन, उसको पनि मम्मी बाहेक उसको प्राइभेट लाइफ थाहा छैन।
ओके, यो
त हामीले त्यो एकदम सेक्योर लाइक भनौँ न एकदम सेक्योर गरेर राखेको छ, किनकि पछि त्यो प्रब्लम हुन्छ कि।
र एउटा कुरा चाहिँ हामीले के गर्नु खोज्यो भन्दा इन्डस्ट्रीमा काम गर्ने बित्तिकै रियल कपाल भइन्छ भन्ने कुरा चाहिँ तोड्न खोजेको हो क्या। प्रोफेसनल पनि त हुनसक्छ नि मान्छेहरू, होइन? सो हामी एकदमै प्रोफेसनल छौँ हाम्रो काममा, होइन?
ओके, यो
केही तलमाथि त्यस्तो केही पनि गरेको छैन। र इभन हाम्रो सुजय दाले त के भन्नुहुन्थ्यो भन्दा एक्सन हुँदा लभ सिन गर, कट भइसकेपछि सक्यो कि, कट भएपछि त्यो कलाकार भेट्नु पनि पाउँदैन कि एकअर्कालाई। उसको पनि त सौभामा के सिनहरू छ एक्ट्रेसहरूसँग सबै कुरा, होइन? तर ब्याक अफ the camera दाजुबहिनी जस्तो छ क्या रिलेसन, अनि उनीहरूले एकअर्कालाई एकदमै धेरै रेस्पेक्ट गर्छ, होइन? त्यस्तो हामी प्रोफेसनली एकदम धेरै प्रोफेसनल छौँ हाम्रो कामलाई लिएर, र हामीलाई त्यसरी सिकाइएको पनि हाम्रो डिरेक्टर दाइले पनि, र हामी पनि त्यो कुरालाई फलो गर्छौँ कि किन मान्छेले इन्डस्ट्रीमा छ यिनीहरूको त के भयो होला कसो भयो होला गिराएर लिन्छ कि, तर हाम्रो पनि त डिग्निटी छ नि त भने, अनि त्यो कुरालाई त रेस्पेक्ट गर्नु पऱ्यो नि त। अनि मान्छेले चाहिँ राम्रो वेमा हेर्दोस् हामीलाई भन्नु खोजेको हो कि।
अनि त्यो के भन्छन् मैले भनेको एक कन्टेन्ट पायो, उसको पनि माइन्डसेट त्यस्तो छैन, मेरो पनि सोचाइ त्यस्तो छैन कि त्यो कन्टेन्ट पायो लेस यस कन्टेन्टको फाइदा उठाउँ अगाडि ग्रो गर्ने भन्ने छैन।
ओके,
हामीले यो भन्नु पनि सक्थेँ कि हामी रियलमा यस्तो गरिरहेछौँ, यस्तो छ, पछि छुटे, त्यो एक बनाउनु सक्थेँ।
धेरैजनाले त्यो पनि गरिराख्नु भएको हुन्छ नि त।
लेकिन पहिल्यैदेखि हामीले जब हजुरले पुरानो पनि इन्टरभ्यू हेर्नु
तपाईँहरूको क्लियर छ माइन्डसेट।
Clear, so we are very professional.
हजुरले day वानदेखि उसँगको इन्टरभ्यू अहिलेसम्मको इन्टरभ्यूमा हामी सँगै छौँ, यसरी बसिरहेछौँ अनि त्यही सेम कुरा गरिरहेछौँ ताकि अडियन्सलाई पनि थाहा होस् के त्यो कुरा।
ओके, सो अब एकअर्कालाई बुझ्नु भएको छ, तपाईँहरूको क्लियर माइन्डसेट छ। तपाईँको विचारमा चाहिँ कविजीलाई चाहिँ कस्तो व्यक्तिले डिजर्भ गर्ला त?
कविजीलाई
अब कवि भनिराख्नु भएको छ, मलाई पनि कवि भन्न मन लाग्यो। कविताजीलाई चाहिँ
सजिलो हो कि सर्टकट, अब कविता भन्नु गाह्रो भयो नि त।
ओके, कफी लाइक
कविलाई चाहिँ कस्तो व्यक्तिले डिजर्भ गर्नु होला?
लकी होला, जसले डिजर्भ गर्छ लकी हुन्छ। अनि अर्को कुरा जस उसले आफ्नो तरिकाले सोच्यो होला, मैले भन्दा पनि डिजर्भ भन्दा पनि त्यति भन्न सक्छु लकी मान्छे होला। अब डिजर्भको कुरा त्यो लेखेको कुरा को पाइन्छ को पाइन्न त्यो त।
त्यसो भए लेखिएकै कुरामा जाउँ, हाम्रो आउट अफ कन्टेन्ट केही कुरा लेखिएका पनि छन्, लेखिएकाबाट जाउँ।
ओके
अब हामी केही जिके छन्, केही गाउँ खाने प्रश्न छन्, जिकेमा अप्सन हुन्छ, दुईवटा मात्र छ,
जेनरल नलेज,
ओके, गाउँ खाने प्रश्न
जाउँ है त, खाइदिउँ।
गाउँ खाने कथा, तर उसलाई चाहिँ अलिक गाह्रो पर्ला।
ल।
It's like पहेली।
ओए ठिक छ, मलाई बुझाउनु है
ल
ल भयो, जाउँ है त। ओके, हानेर हान्न नसकिने, तानेर तान्न नसकिने के हो?
हानेर हान्न सक्दैन र अनि तानेर तान्न सक्दैन रे के।
के हो
खोइ दिमागै चलेन मेरो।
त्यो त खतरनाकै सोधिदिनु भयो
हानेर हान्न सक्दैन होइन, तानेर तान्नु हावा,
तानेर हो।
खै हावालाई के गर्न सकिँदैन नि त, न हान्न सक्छ न तान्न सक्छ।
होला, होला नि। ए इन्टेलिजेन्ट छ त्यो, मेरोभन्दा त धेरै उयो हो
अब मत गर, अर्को एन्सर झन् बिल्ला हुन्छ मेरो।
के थाहा छैन।
लक गर्ने कि चेन्ज गर्ने त?
ए
त्यसो भए
ल त्यही हो, अरू त दिमागमै आएन।
हवाई लक गरौँ
हो
ल गर्ने हो, मिलेन भने फर्स्ट नै।
होइन, मिलेन भने अब के गर्नु
ठिक छ
ठिक छ,
सक्छ?
ठिक छ, अब के गर्ने त, सजा त हुन्न नि मिलेन भने त।
ठिक छ, मिलेन भने त्यसो भए ठिक छ, मिल्यो।
अँ मिल्यो।
मिल्यो ए
ऊ इन्टेलिजेन्ट छ धेरै, यस्तो कुरामा छ,
नाइस।
होइन यसो सोचेँ होइन, खोइ हावामा हान्दा क्या।
हावामा हानिदिएको, हावै भयो, हावै निस्क्यो, हावा मिल्यो।
हावामा हाल्यो हवै निस्क्यो।
Okay fine. So अर्कोमा जाउँ। तपाईँको भाउजूको श्रीमानको बुबाको श्रीमतीको बुबाको छोरा तपाईँको के हो?
मेरो भाउजूको
श्रीमानको बुबाको श्रीमतीको बुबाको छोरा तपाईँको को हो? को पर्नुहुन्छ?
मेरो भाइ,
कसरी?
मेरो बाउजूको बुढाको
अनि भाउजूको
भाउजूको बुबाको,
बुढा भनेको
बुवा, ए बुवा, ए बुढा सुने मैले,
भाउजूको बुवा होइन,
एकछिन, त भाउजूको श्रीमानको चाहिँ बुबा,
बुवा मेरो बाउ भयो,
अनि मेरो ड्याडी भयो
श्रीमानको बुबाको श्रीमतीको बुबाको छोरा,
श्रीमतीको
श्रीमतीको बुवाको छोरा मेरो
छोरा
भनेपछि
बाउ, ए
कसरी बाउ भयो?
कसले होइन, मम्मी सानो होला नि होइन, ए होइन, औ what the fuck, okay एकछिन वेट।
नै मामा, मामा
सो मेरो भाउजूको श्रीमान भनेपछि मेरो दाइ पर्यो, अनि श्रीमानको बुवाको श्रीमती भनेपछि मेरो मम पर्यो, अनि श्रीमतीको भनेपछि हजुरबाउको छोरा मामा।
श्रीमानको बुबाको श्रीमतीको बुबाको छोरा हो।
मामा त मामा त भने नि मैले, मामा त किन त्यही त मलाई दिनु पऱ्यो नि
अनि अघि भन्नुभएको थियो त, मिल्यो त। अब कसलाई पोइन्ट दिउँ भने क्या?
ल ल ल
होइन, टिम, तपाईँहरू टिम, ल दुइटालाई किन छोडाउने?
अन्त हामी दुइटालाई दिनु फरक पर्दैन ल।
ल, कस्तो रमाइलो है तर।
ओके, यो पनि मिल्यो।
अनि
नेक्स्ट वान, अब यो जिके हो, यसमा चाहिँ तपाईँहरूलाई अप्सन हुन्छ, सजिलो।
ल हुन्छ, अप्सन भए चाहिँ सजिलो भयो।
ओके, ए ठिक छ।
ओके, मानिसको शरीरमा कति प्रतिशत पानी हुन्छ? Option A 70, option B 60, option C 50, option D 66।
66 भनेको कति हो?
66।
60, 70% हुन्छ, 70 हुन्छ।
70 होला।
लक किया जाए
ल
लक गरे हुन्छ भएन
भएन भने ए, अनि दुइटैले एउटै भन्नुभयो, एटलिस्ट दुईवटा मिले त एउटा न एउटाको
नै 70 हो,
होइन,
मिल्छ नि त।
70 हो त्यस्तो कहाँ।
70 थाहै छ, 70 70 र 75को बिचमा हो।
50% पानी भएको मान्छेको जिउ कस्तो हुन्छ?
हो,
ओहो
70,
पक्का हो,
पक्का।
70 to 75को
पक्का हो।
अब नयाँ साइन्सले के भन्छ, पुरानो साइन्सले अहिलेसम्म भनेको, किनकि अहिले
बिचमा
60 भन्छ, 60।
60 भन्छ। ओके, पहिला 70 थियो, 75सम्म जब हामीले उ गरिरहेको थिएँ, किनकि अब डेभलपमेन्ट धेरै भइरहेछ नि।
हो र। पहिला 70% थियो, हामीले रिसर्च गर्दा 70% थियो।
अपडेट भएसँग
कहाँ के आइन्स्टाइनको त के भन्छन्, कति साइन्टिस्टको त अहिले गएर थ्योरी फेल भइरहेछ भनेपछि हामीको हो ठुलो ठुलो थ्योरी
को हो
फेल भएको छ।
फेल भइरहेछ नि अहिले। सो त्यो 70 भन्दाखेरि अब
अब हामीले रिसर्च गर्दा चाहिँ 70 थियो।
भन्दाखेरि अब लास्ट वान है त, सप्तागत लगाइदिउँ यो रिलेटेड।
60 भइसक्यो, ठिक छ लगाइदिउँ ल।
ओके, सो अन्तिम रहेको छ, बढी चटपटे खाँदा कुन रोग लाग्छ? Option A TB,
piles
एकछिन भन।
भन्ने हो त आफै।
त पाइल्सै होला नि। ए अप्सनमा छ कि छैन?
ए, Option A TB, option B sugar, option C malaria, option D acidity.
Acidity
Acidity हो।
हो, अनि पाइल्स कहाँ गयो?
एसिडिटी पाइल्स लाग्छ नि पिरो धेरै खाएपछि।
होइन, त्यो कस्तो
भयो ल, सबैमा सबै मिल्यो।
एसिडिटी हो।
ल, तपाईँहरूलाई बधाई छ।
Thank you, thank you.
अब लास्टसम्म पाउनु न, अझै अर्को सेगमेन्ट बाँकी छ।
Gift खै त? ए ए बाँकी छ, ल ल ल ल।
हुन्छ हुन्छ हजुर।
ओके, अर्को सेगमेन्ट बाँकी छ। सो अर्को सेगमेन्ट रहेको छ चिन्नुहुन्छ, कसरी चिन्नुहुन्छ भन्दा पनि उहाँहरूलाई चिन्नुहुन्छ कि चिन्नुहुन्न भन्नेमै जाउँ, कसरी चिन्नुहुन्छ पछि जोड्यौँला।
ल ओके।
कसैको लिप, कसैको लिप, कसैको आइज देखाइदिन्छौँ होइन?
रोडी चाहिँ निकाल्नु भयो भने चाहिँ अब फेरि घुमाइ फिराइ रोडी चाहिँ हो।
हो,
ए लिप्स कसको त?
होइन होइन, लिप्स अब यो कसको हो?
खै मेरो त्यो लाइट टल्केर देखेकै छैन,
अलिकति यता गएर हेर्नु न, कम्फर्ट भएर हेरेर को हुनुहुन्छ ल चिन्नु होला।
ल
खै थाहा नै भएन। कसैको नि लिप्स हेरेकै छैन हौ मैले त, काममा नोटिसै गरेको छैन।
त्यो उहाँ चाहिँ क्लु दिनु मिल्छ हजुरले? हामीले के सोध्यो भने मतलब लाइक
काम गरिसक्नु भएको छ कुनै एकजनाले त, तपाईँहरूमध्ये एकजनाले त काम गरिसक्नु भएको छ।
अनि कहाँ काम गर्ने मान्छेको ओठ हेर्दै बस्छु त नि।
त्यही त, अब गेस हालिदिनु न
अनि
दाढीले
दाइले,
कस्तो लिप्स एकदम ऊ छ, पिङ्क छ, फेरि दाढी छ, चिनेन त।
चिन्न न,
ट्राई गरौँ न, कसै न कसै त होला त।
लाइक काम गरेको छ मतलब आर्टिस्ट हो, आर्टिस्ट हो, लाइक
अघि हावा त आर्टिस्ट
केटा केटी चाहिँ नभन।
केटाकेटी होइन, आर्टिस्टै हो नि।
या
मेबी प्रदीप खड्का।
खै मैले
अब काम
आर्टिस्ट हिरो मात्र आर्टिस्ट हुँदैनन् नि त, अरू पनि हुन्छ नि त।
त जेमी बेकनको मात्रै लिप्स चिन्छु।
निश्चल दाइ त होइन,
खै नै
होइन काम गरिसकेको छ भनेपछि त केटा मान्छे यत्रो कम दाढी भएको, यति छ दाढी।
विजु पार्की।
हो, हेर्नु है,
हेरौँ न अब विजु पार्की भनिसक्यो, हेरौँ न
हो विजु कार्की हो त,
कार्की होइन हौ, पार्की छ।
हो त। ल जाऊँ त,
ल अँ फिक्स ल।
किन त
फिक्स हो।
अँ त्यो दारीको सेप त्यस्तो त्यस्तो।
ल हेरिदिउँ एक खुसीमा हेर्नुहोस्।
ए अँ त
लाउरे दाई के छ कविताजी, लाउरे दाईको बारेमा ल भन्नुहोस्, अब चाहिँ कसरी चिन्नुहुन्छ?
है, रोडिजको ग्याङ लिडर हुनुहुन्छ उहाँ र एकदमै सभ्य, राम्रो, सपोर्टिभ, दाइ सम्मानको व्यक्तित्व।
ओके, तपाईँले पर्सनल्ली केही बुझ्नु भएको उहाँको बारेमा?
सपोर्टिभ हुनुहुन्छ।
हामीले त एउटा दामी ऱ्यापर होइन रोडिसको भनेर चिन्छौँ नि त, पर्सनल्ली लेभलमा तपाईँले अझ बुझेको?
मलाई त्यही मलाई सोभरि चाहिँ दुश्मनी राख्नु भएन, एकदमै मन सफा भएको र नयाँ ग्याङ लिडर आएको छ भनेर सपोर्ट गर्नुभएको व्यक्ति चाहिँ हुनुहुन्छ। मन सफा, सिधै त्यो अट्याक गर्नु भएन कि सोको फर्मेट अनुसारले डर्टी प्ले गर्नु भएन, एकदमै सफा मनको व्यक्तित्व।
डर्टी प्ले भयो कि भएन तपाईँमाथि? उहाँले गर्नु भएन भनिरहँदा मेबी कसै न कसै।
होइन, उहाँ त एकदमै मन सफा भएको मान्छे हो, त्यस्तो केही पनि छैन। बरु मन परेन के भन्यो मुख अगाडि प्याचपुच भन्नुहुन्छ होइन, त्यस्तो मनमा कालो भएको मान्छे चाहिँ होइन।
ओके,
ऱ्यापहरू सुन्नु भएको छ तपाईँले, कस्तो लाग्छ?
सुनेको छ,
नाचेको पनि छ नि उहाँको गीतमा त नि।
नाचेको छ। अनि एउटा मेरो स्टुडेन्ट थियो, उहाँको एक ऱ्याप गाउँथ्यो मुम्बईमा, अनि उसको नामै हामीले लाउरे राखिदिएको थिएँ। सो त्यो छ।
ए अच्छा, ल नेक्स्ट वान।
अब नेक्स्ट के छ त?
ल उहाँ को हुनुहुन्छ होला?
खोइ यस्तो त कसरी चिन्ने हो भनेको के?
चिन्नु है, यो चिन्नु भएन भने त गाह्रो छ, यो त चिन्नै पर्छ। ल
मलाई लाग्छ नम्रता श्रेष्ठ
हो
मेबी।
मलाई नमो जस्तै लाग्यो।
कविताजीलाई
नम्रता, किनकि त्यो आइस नाकको डन्डी सानो छ नि।
खै म
ल फाइन, हेरौँ
ल
त त्यस्तै रहेछ,
न त है।
हेरौँ ल,
नमो जस्तै।
ल 3 2 1। ल नम्रता।
हेरिदिउँ।
ए कविता नेपाली हो।
यो फोटो त ब्ल्याक एन्ड व्हाइट गरेको होला।
अनि कविताजी
ब्ल्याक एन्ड व्हाइट, जबरजस्ती ब्ल्याक एन्ड व्हाइट गर्दैन क्या। ल
त्यही त, जबरजस्ती उ गर्दै,
ल मैले आफूले आफूलाई नचिनेको
कस्तो
त्यही त कन्फ्युजन बनाएको छ, यही त हो। अच्छा
त्यो कसलाई हो, कसलाई हान्न लाग्नु भएको कविताजीले?
होइन। यो स्यामसङ ग्यालेक्सीको प्रोमो सुट हो, त्यो प्रडक्टको वाचको मैले गरिरहेछ नि।
ओके, आफैलाई चिन्नु भएन नि त यो त नि।
ओके,
होइन तपाईँले के गर्नु खै, सरी अब के
कतिको ऐना हेर्ने गर्नुहुन्छ बिहान उठेर यसो?
त्यस्तो धेरै हेर्दैन खासै, म नक्कल त छैन, त्यस्तो ऐना हेरेको हेरे गर्नुपर्ने त्यस्तो त छैन।
हो
यो नि यहीँ आउनु पऱ्यो र यस्तो लाग्यो कि मिडियामा, नत्र बाहिर हेऱ्यो भने जहिले मलाई स्पोर्ट लुगामा देख्नुहुन्छ हजुरले।
ए ओके नाइस। ल कवितालाई नै कविता सोधौँ न, कविता कस्तो हो?
कविता
कविताले चिनेको कविता कस्तो हो?
जे हार नमान्ने व्यक्ति चाहिँ हो, केही गर्छु भनेर एउटा सपना देखेको व्यक्ति हो र धेरै सानो ठाउँबाट धेरै अगाडिसम्म आइपुगेको व्यक्ति हो र अझै अगाडि जान चाहने माइन्डसेट भएको व्यक्ति चाहिँ हो।
मन भएको व्यक्ति। ओके ल अर्को, तपाईँलाई शुभकामना, अझै धेरै अगाडि जानु होला।
उहाँलाई शुभकामना।
मेरो अगाडि हुनुहुन्छ अब उतालाई नि तपाईँ।
अन्त आफ्नो फोटो देखाइदिने यार, अनि ब्ल्याक एन्ड व्हाइट गरेर। तर कस्तो नमो जस्तो देखाएँ म
एटलिस्ट हाम्रो मेहनत हेर्नु न, ब्ल्याक एन्ड व्हाइट गरिरहेछौँ।
है।
ल हेर्नुहोस्,
यो त इजी छ, प्रियङ्का कार्की।
प्रियङ्का दी अँ।
यो त हेर्नुहोस् भनेपछि प्रियङ्काजीको चाहिँ आँखा मजाले हेर्नु भएको छ।
ओ my God, बच्चादेखि हेर्दै आएको नि,
अनि म त कसैको आँखा हेर्दिनँ, कसैको लिप हेर्दिनँ।
किनकि यस्तो छ के, एक हामी म फर्स्ट
लिप्स पो हेर्दिनँ भनेको त
फोटो देखाएरै कुरा गरौँ ल अब प्रियङ्काजी।
टाइम म्युजिक भिडियो गर्दाखेरि उहाँसँगै नै गरेको होइन। अनि सुब्रत दाई अनि उहाँको छोरा थियो कि, उनीहरूको कम्पिटिसन के थियो भनेपछि हामी जाँदाखेरि उहाँ प्रियङ्कालाई कहाँ नदेखिने के उहाँ भन्नु पऱ्यो कि, सो बाटोमा कहाँ नहेर्ने, एभ्रिवेयर के, त्यो कहिले कुनै एडमा कहिले त्यो लाइक कोकमा,
बाटोमा कोकमा।
ए
एभ्रिवेयर के। सो आँखा त यत्तिकै चिनिहाल्छ नि, यति हुन्छ। त्यही भएर हर ठाउँमा छ नि उहाँको पोस्टर त, कोकमा छ कहिले केसमा छ, त्यो लाइक त्यो भएर एकदमै चिने।
अर्को ल भनौँ, ल छक्क पर्नुभयो त।
को यो फेरि?
यो नहेरेकै मान्छे देखेछ जस्तो लाग्यो।
अब यो उहाँलाई त कति हेरिएको छ, हेरिएको छ झन्।
ला सिङ्गर हो कि आर्टिस्ट? सिङ्गर हो कि आर्टिस्ट हो?
सिङ्गर होइन।
आर्टिस्टै हो, कति हेरेको छ हेरेको छ।
हजुर, लिपसिङ मजाले गर्नुहुन्छ।
Lip sync
singer होइन तर लिपसिङ गर्नुहुन्छ।
टिकटक आर्टिस्ट हो?
No.
big artist नम्रता श्रेष्ठ
movie artist हो? छुलठिम्दी हो?
नम्रता श्रेष्ठको बिग फ्यान हो तपाईँ?
होइन, हाम्रो अर्को जिमवाला नम्रता के, सिरिजको हिरोइन
हाम्रो सिरिजको हिरोइन।
ए ओके
के, छुलठिम्दी हो।
लाइक
हो त, हो
छुल्टिम पनि लाग्यो मलाई, छुल्टिमजी लाग्यो मलाई।
आँखा हेर्दा चाहिँ छुलठिम्दी
सुल्टिम हो।
अँ त्यसै लाग्यो है।
ल हेरिदिउँ त। 3 2 1।
खोइ। ए मेरुना मगर्दे,
ए मेरो नाजी
कस्ती लाग्छ मेरो नाजी तपाईँहरूलाई?
अति क्युट लाग्छ, अति कोरियन हिरोइन जस्तो लाग्छ।
अति है हजुरलाई?
मलाई पनि एकदमै मनपर्छ, लाइक एकदम सोझो टाइपको, अनि त्यही भएर एकदमै मनपर्ने के।
इनोसेन्ट। ओके ल अर्कोमा जाउँ। ल उहाँलाई चाहिँ कसरी चिन्नुहुन्छ?
ला चिन्नु भने गाली खाने हो कि?
खाइँदैन गाली त।
के क्लु दिनु न, किनकि हामीलाई हेल्प गर्नु न अब हजुरले,
तपाईँहरूको प्रोफेसन त एउटै छ, तपाईँले नगरेको उहाँले के गर्नुभएको छ त्यो रिलेटेड हुनुहुन्छ।
हामीले नगरेको।
तपाईँहरूको लगभग लगभग फिल्म पनि खेल्नु भएको छ, डान्सर पनि हो दुवैजना, तर तपाईँले नगरेको कविताजीले एउटा त्यस्तो के गर्नुभएको छ त्यही काम रिलेटेड?
ए माउन्ट एभरेस्ट चढ्ने
माउन्टेनर हुनुहुन्छ?
नेपाली नै हो?
होइन नि, त्यही जापानिज जस्तै लाग्यो।
अब त्यो चाहिँ पत्ता लगाउनु।
मलाई त नेपाली जस्तो पनि लागिरहेछन्। सो उहाँ फर्स्ट लेडी त होइन?
होइन, फर्स्ट लेडी पासाङ लामो शेर्पा हुनुहुन्छ। I think first successful Everest summiter हो, फर्स्ट वुमन। के अरे, के पो भने जापानिज हुनुहुन्छ, तर नाम चाहिँ अलिक कन्फ्युज भयो।
नामै भनिदिनुहोस् त ल।
तर उहाँ चाहिँ सक्सेसफुल्ली समिट भएर चाहिँ बेस क्याम्प आउनु भएको जस्तो लाग्यो।
ए ओके, जो फर्स्ट लेडी चढेको थियो उहाँ रिटर्न आउनुभयो त?
होइन, फर्स्ट चाहिँ पासाङ लामो शेर्पा हुनुहुन्छ, उहाँ रिटर्न हुनुभयो होइन, उहाँ चाहिँ रिटर्न हुनुभएको फर्स्ट हो।
ए, फर्स्ट लेडी जसले सबमिट गरेर रिटर्न हुनुभयो। अब त्यति त
सक्सेसफुल समिट भनौँ न। नाम चाहिँ ला के पो एचबाट आउँछ जस्तो लाग्यो मलाई।
हो।
सो कन्फ्युज ल यतिखेर झन् भन्दिनँ न।
अब हजुरले हेल्प गरिदिनु।
जापानिजै हो।
जापानिज हो, फर्स्ट सक्सेसफुल एभरेस्ट समिटर हो कि।
मतलब गेस चाहिँ गर्यो नाम अलिकता।
हेल्प गरिरहेको छु नि, जापानिज नै हो ल।
ल नाम अब
अनि नाम चाहिँ के त भन्दिनँ नै।
ल हेरौँ न त।
जुनको तेबाई, ए my goodness, Junko तेबाई हो नि।
उहाँ तिमी भनेको सेम।
ओहो हो हो,
ओके, भनेको चाहिँ ठिक हो।
भनेको चाहिँ ठिक हो। ल अर्को जाउँ त्यसो भए।
मलाई पासाङ लामो शेर्पा मात्र याद छ।
हो ल, अब उहाँलाई याद गर्नुहोस् त रे।
ए दाईको के नाम?
निर्मल पूर्जा दाई, निर्मल पूर्जा दाई, निम्स दाई, निम्स
हो स्योर हो।
निम्स दाई।
दाईको फुल नेम निर्मल पूर्जा।
ए ओके, मलाई हामीले त निम्स दाई भनेर, निम्स दाई नि हो त।
हो स्योर स्योर स्योर।
स्योर हो, 100% लक गर्नु।
ल हेरौँ त
यस,
यस।
केही छ उहाँको बारेमा।
14 पिक्स। केही छैन, लेजेन्ड्री माउन्टेनर हुनुहुन्छ, सबैभन्दा हाइएस्ट 8000 मिटर सबमिटर हिस्ट्रीमा।
तपाईँले माउन्टेन चढिरहँदा उहाँको बारे, उहाँलाई कतिको आफ्नो लाइक मोटिभेट हुनको लागि उहाँको बारेमा कतिको जान्न खोज्नुभयो?
हो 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 हो, मलाई हिमाल चढ्नलाई पनि पहिला माउन्टेन क्विन र 14 पिक्स हेरेरै मलाई इन्ट्रेस्ट जागेको, किन एकदम बलियो हुन्छ भनेर चाहिँ। अनि उहाँको डकुमेन्ट्री हेरेको थिएँ, माउन्टेन क्विन पनि हेरेको थिएँ, एकदमै इन्सपायर भएको थियो। र उहाँलाई पर्सनली भेट्नु पाउँदाखेरि पनि एकदमै रेस्पेक्टेड व्यक्तित्व र अरूलाई पनि त्यत्तिकै इज्जत दिने मान्छे। अनि धेरै कुरा मा उहाँको बोलीले, उहाँको 14 पिक्सको डकुमेन्ट्रीले आँट आएको थियो मलाई।
आँट दिनेमा उहाँ पनि पर्नुहुन्छ
पर्सन 14 पिक्स हेर्नु न, डकुमेन्ट्री हेर्नु भएको छ भने तपाईँलाई नै आँट आउँछ, भोलि उठेर हिमाल चढ नभए म भोलि उठेर दौडिन्छु चाहिँ हुन्छ।
है? भनेपछि तपाईँले हेर्नु भएको थिएन हो? तपाईँलाई अनि किन आँट आएन?
होइन, मेरो यस्तो छ कि म लाइक माउन्ट उतातिर धेरै नभएर होला।
ए ओके
लाइक उहाँलाई कसरी चिन्छ भनेपछि एज अ आर्टिस्ट मैले चाहिँ एक नेपाललाई त्यो प्लेटफर्ममा रिप्रेजेन्ट गर्दाखेरि एक नाम मैले भन्दाखेरि पनि इन्टरनेसनली हाम्रो मान्छे हो है, यसरी गरेको छ भन्ने एक प्राउडली भन्ने मान्छे हुन् उहाँ।
विश्व सामु हो हो हो,
ओके, अब मेबी लास्ट वान।
पासाङ लामो शेर्पा हुनुहुन्छ,
बल्ल खुसी भएर नाम उच्चारण गर्नुभयो।
म नै यहाँ पुग्छ। म उहाँलाई ट्रिब्युट पनि दिँदैछु।
केही छ आज उहाँको बारेमा केही बोल्न पाउनु भएको छ तपाईँले, मौका मिलेको छ?
बोल्ने मात्र होइन, म त उहाँलाई ट्रिब्युट पनि दिँदैछु। एउटा पर्फर्मेन्स म्युजिकल प्ले नै रेडी गरिरहेको छु म अहिले। फेरि ठ्याक्कै त्यही कस्तो कोइन्सिडेन्ट जोडी पनि रहेको छ उहाँको जीवनी, खासै प्रिसाइजली त होइन, तर उहाँको जीवनीलाई लिएर अलिकति म्युजिकल प्ले रेडी गर्दैछु होइन। अनि त्यही हो, एकदमै यदि उहाँले हिमाल नचढिदिनु भएको भए चाहिँ कोही केटीलाई आँट आउँदैन थियो होला क्या चढ्ने। स्टार्ट गर्ने एकजना मान्छे त हुनुपर्छ नि त। अनि स्टार्ट गरेपछि म नि सक्छु, म नि सक्छु, म नि सक्छु हुन्छ क्या, तर त्यो बाटै नखोलिकन त कसैलाई दिमागमा आउँदैन नि त। केटाहरूले मात्र आरोहण गरिरहेको समयमा अझ कतिचोटि फेल भयो भन्ने पनि सुनेको उहाँको आरोहण होइन। अनि पछि गर्नुभयो, त्यो जमानामा एडभान्स इक्विपमेन्ट थिएन। अहिले मलाई यति एडभान्स छौँ हामी होइन, एडभान्स इक्विपमेन्ट्सहरू लिएर जाँदा त म मर्ला कि बाँच्ला जस्तो भएको थियो। अनि त्यतिखेर उहाँ पनि दिमागमा आएको थियो कि एउटा महिला त्यति वर्षको होइन, त्यो जमानामा इक्विपमेन्ट्स राम्रो थिएन, अक्सिजन सिलिन्डर राम्रो थिएन, ग्लोभ्सहरू राम्रो थिएन, कसरी चढ्यो होला, म यार यति प्रिभिलेज छु, यति कुरा भएर नि मलाई गाह्रो भएको छ होइन, म अब त गर्नै पर्छ भएको थियो क्या मलाई। उहाँ एकदमै मेरो दिमागमा हुनुहुन्थ्यो।
उहाँको फेस पनि आएको थियो लाइक चढिरहँदा।
अनि फेरि उहाँ त बिचमै उहाँको शव हराएको पनि हो नि त नि, पछि पायो, कति धेरै ट्रेजिक इन्सिडेन्टहरू छ होइन। त्यतिखेर सब जल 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 भएको थियो कि एकदमै हाम्रो महिलाहरूको लागि चाहिँ एकदमै ठुलो उदाहरण हो।
भन्नुहुन्छ।
त यसरी भन्नु मिल्यो नि, फर्स्ट महिला जसले दुनियाँको सबैभन्दा ठुलो ठाउँमा उभिनेर देखाए।
उभिएर देखाएँ क्या, खालि केटाहरूले मात्र गरेको ठाउँमा हिम्मत गर्नुभयो।
उभिने हिम्मत देखाउनु।
टप अफ the world.
सिरिङ्ग।
त्यो मलाई पनि सुन्दाखेरि कस्तो फिल भयो कि।
सो अब हाम्रो लास्ट सेगमेन्ट छ।
अनि किन आदि नराख्नु भयो त? मुखै देखाइदिनु भएछ त्यो, चिन्नुहुन्छ
होइन, उहाँलाई त देखा, यो फोटो एकदम ब्लर पनि थियो नि त। सो अब चाहिँ कमेन्ट रिड गर्ने हो, के कमेन्टहरू छन् तपाईँहरूका होइन, कतिको
हुन्छ।
ओके,
कमेन्टहरू हेर्न भ्याउनुहुन्छ? हाम्रो विजुजीको चाहिँ त्यस्तो धेरै कमेन्टहरू हामीले मतलब देखाउने खालको चाहिँ फेला पारेनौँ, तर पनि छन्
त्यस्तो खासै हेर्दैन। हजुर
होइन, म ठिक छ,
केही रिलेटेड। अब यो कविताजीको, ओके ल जवाफ दिउँ त, यहाँ के भन्नुभएको छ आफै पढ्नुहोस् त कविताजी,
हजुर। यतिको ठाउँमा पहिले म पहाडमा दाउरा बोकेर हिँड्थेँ, डोरी लगाएर के गर्न खोज्या होला अरे। नाइस होइन, नाइस क्युरियोसिटी हो यो।
के गर्न खोज्नु भएको होला?
अब तपाईँको के भन्छ, ग्रिपिङ टेक्निकहरू स्ट्रङ हुन्छ, यसलाई चाहिँ रक क्लाइम्बिङ भनिन्छ। एक्सट्रिम स्पोर्टमै पर्छ, एडभेन्चर स्पोर्टमा। अब पहिला पहिला चाहिँ हो, किन भन्दा त्यस्तो राम्रो थिएन, गाउँमा बस्ने मान्छेहरूले गर्नुपर्ने हुन्थ्यो होइन, आफ्नो मेलापातको विषयमा लिएर कति कुराहरू कामहरू भने। अहिले चाहिँ अब हिमाल चढ्न जाने भनेपछि सबै बेसिक फन्डामेन्टल स्किलहरू आउनुपर्छ हामीलाई। अनि त्यो ऱ्यापल भयो, तपाईँको बिलेहरू, त्यो सबै सिक्नुपर्छ कि हामीले, सेफ्टीमा पर्छ त्यो कुराहरू चाहिँ। अनि इभन इक्विपमेन्ट्सहरू, क्याराबिनाहरू सबै युज गर्नु पऱ्यो, हार्नेसहरू होइन। अनि त्यसको चाहिँ ट्रेनिङ हो यो। अनि त्यही माउन्टेनियरिङकै लागि ट्रेनिङ गरेको हो यो चाहिँ। र पछि पनि अब माउन्टेन चढ्न त जहिले पैसा त हुँदैन होइन। अनि कहिलेकाहीँ रमाइलोको लागि अस्ति भर्खर म गएको थिएँ रक क्लाइम्बिङ गर्न, रमाइलो लाग्छ, डाँडा गयो होइन। अनि त्यही पहिलाको जमाना, म अलि भिन्टेज छु कि, अलि बाँदर जस्तो पहिलाको जमानामा होइन। अनि त्यो खाने पनि अब त्यहाँनिर फलफुलहरू लिएर गएको थिएँ, दिनभरि त्यहीँ रकमा बसेर विदेशीहरू पनि आउनुहुन्छ, कुरा गऱ्यो, रमाइलो गऱ्यो। मोबाइल सबै चल्दैन, नेटवर्क यहाँ लाग्दैन। अनि स्विच अफ गरेर मजाले पहाड चढ्ने, मान्छेहरूसँग सोसियलाइज हुने, त्यो पहिलाको उहाँले भन्नुभएको जस्तै पहिला दाउरा घाँस दाउरा गरे जस्तै एक्सपिरियन्स हुन्छ, रमाइलो हुन्छ क्या यो सहरको ट्याट्याबाट मुक्त भएर 2-3 हप्तामा एकचोटि।
रिल्याक्स गर्ने त्यो गर्न जानुभएको बाट राहत मिल्छ। ओके फाइन, ल अर्को जाउँ। ल यो पढाउँ त।
बहिनी नसामा असार पुग्ला है हजुर, धेरैचोटि नघुम्नु, वान राउन्ड मात्र पनि इनफ, राम्रो देखिन्छ।
असर पुग्ला है हजुर, धेरैचोटि नघुम्नुहोस्।
कस्तो स्विट, thank you, कस्तो त्यो केयर गरेर भन्नुभएको क्या।
नाइस।
तर धन्यवाद छ।
दुईजनै तपाईँहरूको।
के यो डान्सिङ विथ स्टारमा हामीले
डान्सिङ विथ स्टारमा हामीले पर्फर्मेन्स सेट गरेको थियो कि त, अब अल अफ अ सडन फेरि सुमी दिदी त प्रोफेसनल डान्सर भएन नि त, अनि that's why त्यो उहाँलाई टेस्ट गर्नुभन्दा अगाडि हामी टेस्ट गर्थ्यौँ कि जति पनि
ए
सबै जो भी
उतिहरू छ। अनि यो चाहिँ तपाईँको त्यही हो, एक्रोब्याट्स हो।
कहिले उयो भएको छ लाइक डान्सहरू सिक्दाखेरि यस्तो शरीरमा केही पेन हुने, लडेर त्यो
बस उसको त टाउको घाँटीदेखि खुट्टासम्म भाँचेको छ।
सो अब डान्सकै कुरा गर्नुहुन्छ भनेपछि लाइक
दुवैजना त्यही
छ
मोर देन
ब्याकग्राउन्डबाट
इन्जुरी हुन्छ।
कति सालदेखि डान्स गरेको, इन्जुरी छ नि डान्सरलाई।
है।
अगर प्रोफेसनली हजुर डान्स गर्छ भनेपछि इन्जुरी नहुने कुरै छैन, त हजुर डान्सर होइन मलाई लाग्छ कि।
फेरि त्यो इन्जुरी भयो भने चाहिँ तपाईँको के भन्छ, झन् बलियो हुन्छ क्या। त्यो इन्जुरीले चाहिँ झन् फ्लो बनाइदिन्छ। अब मेरो यो 360 घुम्छ क्या यसरी गऱ्यो भने हातहरू होइन, तर पछि त्यो बोन ब्रेकिङ स्टाइलमा लिएर जानु मिल्यो होइन।
ए
किनकि यो
अनि it's benefit के, अब केही नगरिकन बस्यो भने त होइन अलिकति लाग्छ नि आया हुन्छ।
ओके।
अब हामीलाई अलिकति कोतारेर रगत आउँदा नि त्यस्तो खासै फिलै हुँदैन क्या, त्यो बडी नै त्यो ज्याद्रो भइसक्यो कि
त्यो अनि यो कस्तो भनेपछि it's all about technique.
ए
एक गल्ती भयो भने जान्छ कि
जान्छ। यो त हो, घाँटीमा गऱ्यो झुन्डिया छ त।
यो पनि हो नि, जति पनि हामीले गर्छौँ। सो माइन्ड फिजिकल भन्दा पनि माइन्डको एकदमै हुन्छ कि यसमा।
फेरि यतिखेर एकदमै हाम्रो
मान्छेलाई लाग्छ
होइन, यो फेरि यो एक्टमा चाहिँ हाम्रो अब फिनाले पनि पुगिसकेको थियो होइन। अब के चाहिँ गर्ने के, झुन्डिसक्यो गइसक्यो होइन, के हो कहाँ तिम्रो 2-3 वटा एपिसोड पछि हो नि यो त।
होइन होइन, फिनाले पहिलाको पहिला लेटेस्ट हो, उसमा के थियो तिनवटा तिनवटा तिनवटा। अनि यस
अनि त्यो बढाउँदै जानु त पऱ्यो नि त नि, हामीले के के गरिसक्यो
अब के थियो भनेपछि हामीले सबै गरिसक्यो, 30 30 पाइसकेको थियो होइन सुमीहरूले। अब हामीलाई के भयो भनेपछि किन हजुरको एक्सपेक्टेसन, अब हजुरले राम्रो गर्दै भने अडियन्सको त एक्सपेक्टेसन, कविलाई सोधेको कवि के गर्ने, अब एक्सपेक्टेसन हाई भइसक्यो, अब फेरि 30 30 पाइसकेको छ, अब तल गिऱ्यो भने पनि हुन्छ, के के गर्ने भने रातभरि सोद्धा सोद्धा फेरि यो बिहान हामीले त्यो आफैले बनाएको, फेरि नेपालमा त्यो छैन कि, त्यो हामीले आफैले बनाएको त्यो टेप गरेर।
आफैले बनायो।
अनि कविलाई ट्राई गरौँ भनेको उसले पनि कतिचोटि उसको नेक पुरा रेड भएर चक भएको थियो नि स्टार्टिङमा।
सबैजना
त्यो सिकिसकेपछि बल्ल सुमीलाई हामीले उ गरियो।
ए
यस्तो कुछ पाने के लिए कुछ खोना पड़ता है।
अफकोर्स
ल अर्को हेरौँ। So
Can I ask what's exactly Parki means? Parki भने
पार्की मिनिङ भनेको मलाई पनि त्यस्तो थाहा थिएन मुम्बईमा होइन। सो पार्की भनेको अहिले पनि मलाई थाहा छैन, लेकिन मैले दाइहरूसँग सोद्धाखेरि अनेस्टली मलाई थाहा छैन, दाइहरूसँग सोद्धाखेरि मतलब के भन्नु खोजेको, पार्की मिन्स पार्की हो, लाइक उहाँले खोजेको के मैले बुझेन कि लाइक एक्सप्लेन।
खै के त सोध न अब।
पार्की, पार्की भनेको जा लाइक
उहाँले नबुझ्नु भएको तपाईँ।
जात हो, सरनेम हो।
सरनेम हो, सरनेम हो, अनि त्यही हो मिनिङ त पार्कीको।
उसको बाबाको नागरिकतामा जे छ उसको पनि त्यही बाबा।
ओके, त्यही त्यही।
पार्की भनेको पार्की हो नि, अरू के उसमा गर्ने त, सरनेम हो मेरो।
खोइ थाहा छैन, सरनेम हो।
ल ल फाइन, अर्को जाउँ। ओके,
सो रति मन पर्यो। गीत गाएको थियो तिमीले?
तपाईँ गीत पनि गाउनुहुन्छ हो? स्वर रत्ती मन पर्यो भन्नुभयो
मेरो स्वर कहाँबाट मन पर्यो त?
गाएको छौ ल यसमा?
होइन, यो त जस्ट मेरो स्वर होइन, एकदम नराम्रो छ नि यो चाहिँ।
बाथरुम सिङ्गर चाहिँ होला हो?
बिहान बिहान म कफी खान्छु अनि मलाई डेली कहिलेकाहीँ टिकटक बनाउनु मन लाग्छ त त्यो बालेको थिएँ मैले, अनि त्यो बालेर जस्ट कफी खाइदिएँ मैले, यत्तिकै भिडियो बनाएको थिएँ अनि टिकटकमा हालेको।
स्वर मन पर्यो अरे।
अरूको स्वर हो त्यो, मेरो होइन।
ए ओके, ल भनेपछि गाउनुहुन्न। ल अर्को जाउँ। ल
Why single?
यो रिप्लाई तपाईँ आफै पढ्नु त। म जोसँग माया गर्छु उहाँले मसँग माया गर्दैन भनेको। तपाईँ कसलाई माया गर्नुहुन्छ अनि कसले तपाईँलाई रिटर्नमा माया गर्नुहुन्न?
ए हो, तिमीले यस्तो कहिले? तिमी हो यो?
जस्ट मैले जोक गरिदिएको कि
रिप्लाई
तिमी हो? कति फुर्सद पाएको भने?
होइन, जस्ट why you single, म फन वेमा मैले भने कि जसलाई मैले माया गर्छु उहाँले मलाई माया गर्दैन भनेको, त्यसो
ए
त्यही भएर सिङ्गल फन भयो।
फन वेमा। उसले के जवाब दिन्छ, किन सिङ्गल, सबले सोध्छ किन सिङ्गल किन सिङ्गल सोध्छ, सो मैले लेस फन भनिदिउँ न,
एउटा थियो नि के थाहा अरूलाई तिमी सिङ्गल छ कि छैन भनेर नि कि
अब सिङ्गलै छु, थाहा भयो भने त थाहा भइहाल्छ नि।
सिङ्गल हुनुहुन्न हो कविताजी?
को।
हाँसिदिनु भयो नि त तपाईँले
अनि मैले के थाहा केटीहरूलाई भनेको नि खाली रहेछ ल भनेर।
है। ल नेक्स्ट वान पढौँ त।
अबदेखि सर्ट आइरन लगाएर जिउमा सर्ट लगाउने सेलिब्रेटीहरूले आफूलाई राम्रो देखाउनु।
अबदेखि सर्ट आइरन लगाएर जिउमा सर्ट लगाउने।
कहाँ कहाँबाट ल्याउँछ नि म, यो त उस्तो थियो, ए यस्तो थियो कि
तर यो त अति भयो यार,
खै आइरन?
म त्यही त मलाई यस्तो हुन्छ कि म टिकटक बनाउँदाखेरि मलाई के कस्तो हुन्छ भनेपछि मलाई बनाउनु मन लाग्यो भने मात्रै हो कि म फेरि जे जस्तो ठाउँमा छ अनि म बिहानै उठेको थिएँ अनि सर्ट लगाएर जस्ट कफी खाएर थिएँ अनि बनाइदिउँ भनेर बनाएको हो कि।
स्टिमरै होला नि।
नेक्स्ट टाइम म आइरन लगाउँछु, बहिनी दिदी I don't know को हो, सो म नेक्स्ट टाइम यो ध्यानमा राख्छु।
आइरन किनेर लाउनुपर्छ फेरि,
ओ के छ आइरन छ, अब किनेर ल्याउनु छ।
स्टिमर होला नि त नि।
ल ल ल ल गल्ती भयो हजुर, अर्कोमा जाउँ।
ओके ओके ल ल गल्ती भयो।
पढौँ त।
साह्रै राम्रो लाग्यो तर नाच्दै गर्दा सुरुवाल केटी मान्छेको खुट्टा तान्ने केटी मान्छे हुन्छ ढ्याप्पा लाएर।
ढ्याप्प लाएर
त्यो ठ्याक्कै फोटो देखिहाल्यो उहाँले। ठिक छ त्यो। सरी आउँदैन तुना बानेर नाच्छु, बेल्ट लाएर नाच्छु। हजुर हो
नझर्ने गरी होइन। ओके, त्यही भन्ने होइन अहिलेको लागि।
हो।
ल अर्को जाउँ। ओके पढ्नुहोस् त। गोरुलाई पानी खुवाउन लगाएको थिएँ, गोरु तर्सिएर किलो भाँचियो अरे तपाईँको गाली सुनेर।
किलो भनेको के हो?
किलोमा बाँच्छ नि त।
ए
ए ओके।
अनि
त्यो बान्ने कुरा होला।
ए कहाँ उहाँ गाउँमा हुनुहुन्थ्यो होला नि।
मेबी तपाईँकोले त्यो थर्काको वाला भिडियो हो क्या नि, त्यो तपाईँको थर्काइ सुनेर चाहिँ
धन्न कस्तो राम्रो कुरा, गाउँमा पनि इन्टरनेट चल्दो रहेछ हेर्नु, हाम्रो सो गाउँसम्म पुगेछ भने त कति राम्रो कुरा भयो होइन। वा राम्रो मेसेज दिनुभयो हजुरले होइन।
केही छ भन्न?
गाउँमा गोरुलाई खाना खानिदिरहेको मान्छेको गोरु तर्स्यो भनेपछि हेर्नु हाम्रो सो कहाँसम्म पुगिसकेछ, त्यो त राम्रो कुरा हो नि त।
तपाईँको थर्काइ कति स्ट्रङ रहेछ क्या, गोरु तर्स्यो अरे।
हजुर त्यही त, अझ त्योभन्दा पनि अर्को सोच्नु न, गाउँमा इन्टरनेट कहाँबाट पुग्यो क्या नेपालमा भनेको होइन।
पुग्ने ठाउँ पनि छ नि त।
त्यही त, गाउँको कहाँ दुर्गम क्षेत्रमा गोरु बानिरहनु भएको थियो होला, त्यहाँ इन्टरनेट चढेर सो पुग्यो भने त्यो धेरै राम्रो कुरा हो नि होइन।
ल नेक्स्ट वान।
धन्न गोरुले लात चाहिँ हानिन्छ खाना खुवाउँदाखेरि मोबाइलहरू चलायो भनेर।
तर्सिएछ मात्र। फाइन। अर्कोमा
नपाउनेले केरा पायो चियासित चोबेर खायो रे।
चियासित चोबेर खायो अरे।
कसले उहाँले? ला अनि किन आफ्नो कुरा लेख्नु भएको थियो यसरी आएर कमेन्टमा?
मतलब चायसँग केरा खायो भने
उहाँले चाहिँ होइन केरा पाउनु भएछ अनि चियामा चोबेर खानु भएछ क्या।
अच्छा
अनि त्यो आफ्नो पर्सनल कुरा त किन कमेन्टमा आएर गर्नु क्या? कस्तो कस्तो भेरी गुड, ठिक छ। अर्को पालि के चोबेर खानु भयो त्यो नि लेख्नुहोस्।
फाइन।
चुइफुई हेर न फेरि के सगरमाथा चढेको थियो बुइनी चन्द्रमा नै पुगेछ अरे।
नयाँ जोडेर ल्याएर है मान्छेहरूलाई कति सजिलो छ गाली गर्नलाई।
ठिक छ, इन्जोय गरिरहेछौँ।
कहाँ
तपाईँले यो टाइममा कति धेरै गाली खानुभयो क्या? कुनै गालीले तपाईँलाई एकदम स्ट्रेस दिएको छ?
होइन, ठिक छ, ठिक छ। एउटा यसमा परेन, किन मैले यसमा कसैको नै चरित्र हत्या गरेको छैन होइन, र नहुने कुरा मैले कराएको पनि छैन, र जसलाई मैले गाली गरेको छु त्यो रिलेटेबल छ, र त्यो अब पुरै एपिसोड हेर्नुपर्छ कि त्यसको लागि। अब भर्खरै यो हेर्नुभयो नि त, अब सगरमाथा मैले कसरी चढेँ उहाँले देख्नु भएको छैन, इभन लाइक यो रोडिजमा के के भएको छ उहाँले देख्नु भएको छैन, किन पुरै एपिसोड हेर्ने मान्छेहरूले त I don't think यस्तो लेखेको छ, किन बाटोमा स्टिल मान्छेहरू कति भेट्नुहुन्छ मलाई राम्रै
ऊ लिडर भइस
यस्तो यो राम्रो काम गरेकोलाई पनि नराम्रो वेमा यसरी
भन्नुभएको छ।
होइन, ऊ फेरि
हो, यिनीहरूले चाहिँ सो होइन, यिनीहरू सो नहेर्ने मान्छेलाई के भन्न सकिन्छ त?
गराइदिँदा चाहिँ कस्तो फिल हुँदो?
अनि उसलाई लिएकै लिडरको लागि हो नि, करेक्सनको लागि हो, बुझाउनुको लागि, यो गलत हो यो राइट हो, त्यही भएर त लिएको हो नि।
लिडर करेक्सनको लागि हो,
लिडर भनेको, टिम लिडर भनेको त लाइक हाँ यो राइट हो, यो मेरो यस्तो जानुपर्ने भनेर हो नि।
हो राइट र रङ के थियो मात्रै बुझाएको हो होइन त्यतिखेर।
सो जस्ट
अब मैले चरित्र हत्या गरेको छैन, अभद्र शब्दहरू देखाएको छैन, अभद्र व्यवहार देखाएको छैन त्यहाँनिर भने अब लिडर भइसकेपछि एउटा रेस्पोन्सिबिलिटी काँधमा आउँदा भनेको कुरा अब मान्छेहरूले पनि अब त्यही छ।
त्यो
तर अब यो चाहिँ पुरै एपिसोड नहेर्ने मान्छे हो र मेरो जर्नी थाहा नभएको मान्छे भने यत्तिकै बुझिन्छ कि यदि कसैले मेरो जर्नी बुझ्नु भएको छ र यो सोको एपिसोडहरू नि हेर्नु भएको छ भने बरु उहाँले चाहिँ यसरी कराएको थियो, यस्तो भएको थियो भनेर लेख्नु पनि भएको छ। र इभन लाइक मलाई पनि पर्सनली भेट्दा कति मजाले भन्नुभएको छ कि मान्छेहरूले। तर यो चाहिँ अब केही नबुझिकन यत्तिकै अब अन the spot scroll गरेर बेला आएर लेख्ने मान्छेहरूले त के भन्न सकिन्छ र भनेको।
ओके,
ठिक छ, लेख्दै गर्नु, जसको प्रोफाइल हो उसले पैसा कमाउँछ। ए अहिले त यस्तो कमेन्टहरू पैसा कमाउँछ नि मान्छेले।
सो लेख्दै गर्नु अनि साउबा पनि आइरहेको छ, त्यो पनि देख्दै गर्नु,
देख्दै गर्नु
सबै हेर्दै गर्नु,
हेर्दै गर्नु है।
बरु यस्तो त्यसमा पनि कमेन्ट गर्नु न भने क्या सौबामा तपाईँको के हो, म यो फोटो हेर्छु तर सौबामा हजुरको कमेन्ट वेट गर्छु म।
त्यसमा पनि कमेन्ट गर्नु,
ल ल ल, साउबामा आउनु होला। सो अब हामी पनि साउबा नै आऊँ होइन,
यस्तो फुर्सद रहेछ उहाँलाई कमेन्ट लेख्न होइन। अहिलेको जमानामा मान्छेलाई सबैभन्दा प्रिसियस भनेको टाइम हो क्या, पैसाभन्दा पनि प्रिसियस टाइम हो भने त्यति लेख्नलाई कति टाइम गयो होला क्या, 5-10 मिनट त गयो होला नि त सोच्नलाई लेख्नलाई भने उहाँले आफ्नो जिन्दगीको 10 मिनट दिइरहनु भएको छ क्या,
साउबा हेर्नुहोस् आएर।
अमूल्य टाइम।
अमूल्य टाइम दिइरहनु भएको छ भने त कति खुसी कुरा हो क्या त्यो टाइम।
सोच्नु न, आफ्नो गर्लफ्रेन्डलाई नदिएर यता दिएको छ भने त कति,
अब हाम्रो अनि त्यो त कति खुसी कुरा हो कि। अब सौबाको हाम्रो एपिसोड्सहरू छ, त्यस्तै हजुरलाई गाली गर्नु मन छ त्यस्तै भन्दा आउनुहोस् युट्युबमा, तपाईँको म्युजिक नेपालमा सौबाको हामीलाई लेखिदिनु न भने क्या गएर भक्कु।
प्लिज गाली खान तयार छौँ।
मतलब त्यो कति टाइम लगाएर त्यो हेरे होला होइन, बुझ्यो होला, त्यसपछि लेख्ने भनेको त मतलब उहाँले त इन्ट्रेस्ट दिएको हो नि।
हो,
सो अब यो इन्ट्रेस्ट साउबामा पनि देखाउनु होला अनि अडियन्सलाई नि त्यही भन्न चाहन्छौँ।
yes
आज हाम्रो साउबा विशेष नै कुराकानी थियो, आइदिनु भयो, समयको लागि पनि विशेष विशेष धन्यवाद अनि
yes yes, thank you so much,
Thank you so much,
शुभकामना साउबाको लागि, अझै धेरै Episode आउन बाँकी छ।
thank you.
अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
मै भनिदिन्छु नि, सोचेको भन्दा एकदमै राम्रो भयो इन्टरभ्यू। फर्स्ट अफ अल हजुरलाई एकदमै धेरै धन्यवाद छ। सूत्र टिभी पनि एकदमै राम्रो लाग्यो। हामी आर्टिस्टहरूको जस्तै तपाईँले सेलेब्स च्याट जोन भन्नुभएको छ त्यस्तै नै भयो होइन, कामको कुराहरू राम्रो कुराहरू केही हाँस्यो रमाइलो भयो। Thank you so much हजुरलाई। र बाँकी रहेको कुरा साउबा हाम्रो सिरिज आइसकेको छ, आज 4th episode आउँदैछ म्युजिक नेपालमा र हप्ताको एउटा एउटा एपिसोड आउँछ होइन।
thank you so much.
तपाईँलाई अब कुर्नु मन छैन, एकदमै खुल्दुली छ भने चाहिँ हजुरले मोमो एपमा डाउनलोड गरेर हेर्नु सक्नुहुन्छ। सब्सक्रिप्सन एकदमै सस्तो छ, तपाईँको नेटफ्लिक्सहरू जस्तो महँगो पनि छैन। हाम्रो नेपालको आफ्नै ओटिटी प्लेटफर्म हो र एकदमै कम पैसामा नेपाली रुपिजमा हजुरहरूले हेर्न सक्नुहुन्छ सौबाको सबै एपिसोड। त्यही भन्न चाहन्छु। अनि जसरी हजुरहरूले मलाई माया दिइरहनु भएको छ त्यसरी नै माया गर्दै गर्नुहोला अनि करेक्सन पनि गर्दै गर्नुहोला। कहीँ कतै चिप्लिन्छु म पनि होइन, मान्छे नै हो होइन, कहिलेकाहीँ जिब्रो चिप्लिएला, कहिलेकाहीँ खुट्टा चिप्लिएला होइन। सजेसनहरू दिइराख्नु, यसरी माया गर्दै गर्नु, खुसी लाग्छ। अनि त्यही नै हो, सौबा चाहिँ हेरिदिनु होला।
मैले यसमा त अलिकति थप्नु भनेको जस्तै हजुरले माया गर्दै रहनुहोला, कविले भने जस्तै साउबालाई पनि अनि नयाँ मेकरहरूलाई पनि माया गर्नु, किनकि हजुरले माया गरेपछि बल्ल हिम्मत आउने अनि केही कुरा नयाँ आउने हजुरमाथि, हजुरहरूको सामने।
ल
सो यही हो मेरो पनि कुरा।
सानो है, नयाँ मेकर्स भनिहाल्यो उसले होइन। सो हामीले सौबा मेन बनाउनुको कारण नै त्यही हो कि सौबा बन्ने पैसाले त फिल्म बन्थ्यो कि, तर फिल्म चाहिँ कस्तो हुन्छ भने हलमा आइसकेपछि सर्टेन टाइम चल्छ र मान्छेहरूले हेरिदिनु भएन भने चाहिँ हलबाट निस्कियो क्या।
अनि राम्रो नराम्रो पछि आउँछ त्यो।
अनि हामी राम्रो नराम्रो मतलब भएन होइन, तर हलमा मान्छे गइदिएन भने त हलले त फिल्म निकालिदिन्छ नि त। त्यही माथि हामी त नयाँ मान्छे, हाम्रो त त्यो भ्याल्यु थिएन नि त त्यतिखेर होइन, फेस भ्याल्यु थिएन। अब को मान्छे आउँछ त भनेको कि अब 2-3 दिन हलमा राखेर कसै पनि आएन भने त हट्यो नि त। त्यसको साटो बरु युट्युबमा राख्यो भने त हट्दै हट्दैन क्या। हजुरले हेर्नु पाउनु भयो नि त, जति हेरे नि भयो होइन, त्यो त लाइफ टाइम जिन्दगीभरलाई भयो नि त।
जति जहिले हेरे पनि भयो।
एटलिस्ट हाम्रो अनुहारको फेस भ्याल्यु त हुन्छ नि त। हलमा राखेर निकाल्नुको साटो त बरु युट्युबमा सदाबहार होस् भनेर चाहिँ हामीले युट्युबमा चालेको हो एज अ नयाँ मेकर उहाँले भनौँ न होइन, त्यसमा अलिकति मैले पनि साथ दिएको छु, सुजय दाई हुनुहुन्छ। सो हामी नयाँ केही चाल्ने मान्छेहरू भर्खरै आएको छौँ होइन, इस्टाब्लिस त भएको छैन। अनि त्यही हो, सपोर्ट र साथ चाहिएको छ। एकचोटि गएर चाहिँ हेरिदिनु, कस्तो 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 लाग्छ, सल्लाह सुझाव तल कमेन्टमा दिनु।
हेरिदिनु,
हामी सौभाग्य चाहिँ सबै कमेन्ट पढ्छौँ।
सबै कमेन्ट पढ्छौँ।
Okay.
अनि अर्को कुरा केही जस्तै फर्स्ट टाइम हो हाम्रो पनि, सो राम्रो लाग्छ भनिदिनु, केही कुरा नमिलेको छैन, नराम्रो लाग्छ प्लिज भन्नु, त्यो हामीले सुधार्नेछौँ। किनकि त्यसै हजुरहरूले लाइक त्यसको एडभाइस अनि त्यो राम्रो नराम्रो कुरा भनेपछि एज अ मेकर हामीलाई त्यो कुरा एकदमै अगाडि आउने कुरामा हामीले त्यो सुधार्नेछौँ। So thank you so much Sutra टिभीलाई पनि, thank you so much हजुरलाई पनि, यस्तो राम्रो इन्टरभ्यू भयो, त्यही हो।
हस्, thank you so much फेरि पनि। Thank you.
Thank you.